नमस्कार। ल यसरी भारकोट स्तुपाको सातौं साधारण सभा तथा तेस्रो अधिवेशनको कार्यक्रम प्रमुख अतिथिले पानसमा बत्ती बालेर समुद्घाटन गर्नुभएपछि सुरु भएको कार्यक्रमको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु र सम्पूर्ण जस्ताको तस्तै कार्यक्रमको झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेँ र नयाँ कार्य समितिको गठन पनि भयो र नयाँ कार्य वीरेन्द्र भाटको अध्यक्षतामा नयाँ 11 समिति कार्य समिति पनि गठन भयो। यहाँहरूले सल्लाह सुझाव दिनुहोला। आदरणीय महानुभावहरू, यहाँहरूले बधाई, नयाँ कार्य समितिलाई बधाई मात्र होइन, सल्लाह सुझाव र कमेन्ट पनि गरिदिनु होला है।
भाषण गर्न गइरहेको छु।
यहाँहरूको सल्लाह सुझाव नै अमूल्य रहन्छ।
कुरा बोल्छु भन्दा पनि अलिक उमेर गएपछि बिर्सिँदो रहेछ, के के हुँदो रहेछ के। त्यसले गर्दा अघि एउटा शब्द बुद्धको उपदेश भन्न नआएर म चाहिँ यस्तो उस भयो कि त्यो त उमेर भएपछि नसक्दो रहेछ कि।
मण्डलका सचिव, मिलनसार तौङ समाजका अध्यक्ष मेरा मित्र ईश्वर गुरुङज्यूलाई, निर्वाचन मण्डलका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्वाचन मण्डलका सदस्यज्यूहरू, निवर्तमान हुनुभएका मेरा आदरणीय दाजु आइबहादुर गुरुङज्यू, नयाँ निर्वाचित हुनुभएका मेरा टिमका सम्पूर्ण पदाधिकारीज्यूहरू र नयाँ कार्य समिति चयन गर्न भनेर अग्रसर भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा गाउँले दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ अध्यक्ष निर्वाचित भइरहँदा अब एउटा यो कठिन घडीमा यो हाम्रो संस्थालाई अगाडि बढाउनको लागि भनेर साथीहरूले एक खालको सहमति गर्नुभएको थियो र मैले पनि भनेको थिएँ साथीहरू, अझ मेरो आदरणीय दाजु आइबहादुर गुरुङजीलाई भनेको थिएँ, दाइ हजुरले फेरि एकपटक गर्न सक्नुहुन्छ भने गर्नुहोस्, एकपटक गरिदिनुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ र उहाँले आफ्नो कार्यव्यस्तता, अब स्वास्थ्य, घरायसी विभिन्न कारणले मैले एकपटक गरेँ, ठिक छ अब तपाईँहरूले गर्दा पनि हुन्छ र यसलाई दिगो बनाइराख्ने साथीहरूलाई बनाउन पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। निश्चय पनि यो हामीले खडा गरेको संस्था हो, हामीलाई असाध्यै माया छ। हामीले आफ्ना सन्तानलाई जसरी सानैदेखि हुर्काउने बढाउने, बुढेसकाल लाग्ने बेलासम्म पनि ती ठुला ठुला भएका छोराछोरीहरूलाई हामीले आफ्नो सानै बच्चा हो कि जस्तो गरेर एकदम माया लागिरहेको हुन्छ।
हेलो हेलो, अँ म मिटिङमा छु बहिनी, अहिले फोन गर्छु म हजुरलाई, नआत्तिनु।
उनीहरूले कतै दुःख पाउँछन् कि कतै अन्यायमा पर्छन् कि भनेर हामी त्यस्तो चिन्तित हुन्छौँ भने यो पनि हामी आफैले स्वजागृत भएर, हामीले एकदम चिन्तित भएर, एकताबद्ध भएर बनाएको संस्था हो, यो खडा गरेको संस्था हो।
कतै जानु छ र? ए, म फोन गर्छु नि हजुरलाई अहिले है। हस्।
यसमा हाम्रो असाध्यै लगाव छ। हामी धेरैजसो यहाँ रिटायर जस्तै पनि छौँ अनि गाउँको लागि केही गरौँ न त, त्यसै बसेर पनि के हुन्छ र, अलिअलि एउटा बाटो पनि देखाउँ, अरू अरू समाजलाई पनि त्यस्तो एउटा बाटो पनि देखाउँ, हाम्रो चिनारी पनि गरौँ भनेर हामीले खडा गरेको संस्थालाई निश्चय पनि हामीले आफ्नो बलबुताले भ्याएसम्म हामी लाग्ने नै छौँ। अझै पनि अलिअलि थोरै थोरै जोस जाँगर भएको हुँदा अब गर्न सकिन्छ कि त्यही पनि भनेर यहाँ हामीले इच्छा जाहेर गरेका पनि हौँ र यसमा साथीहरू कसैले पनि दुविधा नराख्नुहोला कि अब यहाँ नयाँ कार्य समिति बने, अब पहिलाको समितिले काम गरेको हामीले सबैले तारिफ गरेकै छौँ, दाईलाई सम्मान पनि गरेका छौँ, हामीले इज्जत पनि गरेका छौँ, उहाँले गरेका राम्रा कामहरूलाई हामीले कहिल्यै पनि भुल्ने छैनौँ। र यो कार्य समितिले हाम्रा आदरणीय दाजु आइबहादुर गुरुङ, मेरो सहपाठी सहयात्री, एउटै उमेरको एउटै सालको खाइ खेलेर हिँडेको दाजुले गरेको कामलाई हामीले पछ्याउनेछौँ र उहाँको सर सल्लाह सहयोग लिएर नै हामी काम गर्नेछौँ। यसमा मेरो प्रतिबद्धता छ।
र अर्को कुरा के छ भने अब यो ठुलो संस्था, यहाँ सबभन्दा डरलाग्दो कुरो के छ भने आर्थिक पक्षको छ। हरेक मानिसहरूले, देशी विदेशी जनताहरूले आफ्नो खाइ नखाइ गरेर कमाएको जम्मा गरेको दुई चार पैसा ल्याएर यहाँ हामीले संस्था खडा गरेका छौँ। त्यो संस्थामा आएका रकमहरू अहिलेको जुन निवर्तमान भएको कार्य समितिले पनि काम गर्दाखेरि यताउति भएको छैन र अब पनि हुने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। किनभने हाम्रो यहाँ टिम हुन्छ, हामीले जुन योभन्दा अगाडि पनि काम गरेका थियौँ, अध्यक्षज्यू हुनुहुन्थ्यो, हाम्रो कोषाध्यक्ष हुनुहुन्थ्यो एउटा भुपू, उहाँ पनि एकदम सक्रिय अति आवश्यक व्यक्तित्व, उहाँ हामीलाई चाहिने, हामीले त उहाँलाई फेरि दोहोऱ्याइदिनुहोस् त्यही पदमा भनेर भनेका थियौँ। तर फेरि अब समय अनुकूल सबैलाई अब इच्छा पनि पुरा गरौँ, रहर पनि पुरा गरौँ, कामहरू पनि सिक्दै जाउँ। मलाई एउटा के सम्झना छ भने हाम्रो लिलबहादुर गुरुङजी र म यो पोखराको स्तुपाको अध्यक्ष कृष्णबहादुर गुरुङलाई भेट्न गयौँ। हामी यस्तो यस्तो स्तुपा बनाउँदैछौँ, म के गर्ने होला, कसरी कसरी गर्नुभयो हजुरहरूले, ए साथी हो तपाईँले यस्तो गरुङ्गो काम लिएर आउनुभयो, यति गाह्रो काम लिएर आउनुभयो, यो त धेरै गाह्रो कुरा हो, यो त अहिले तपाईँहरू एउटा समिति बनाएर काम गर्नुहुन्छ, यो समितिबाट कहिल्यै हात धोएर बसौँला भन्ने जस्तो हुन्छ, असाध्यै गाह्रो हुन्छ यस्तो काम गर्न आँट्नुभयो।
पुरा गरिदिनु भएकोमा यहाँहरूलाई अति आभार व्यक्त गर्दै अब यो हाम्रो बन्द सत्र सबैले समयको पाबन्दी छ। लामो भाषण त अब हामीहरू त माइक पाएपछि बोलेको बोलेको गर्छौँ, तर सुन्ने श्रोतालाई पनि उस हुन्छ होइन, भोक लागेको बेलामा, जाने बेला हतारको बेलामा भाषण सुन्ने त कि त्यता हेर्ने पनि मन हुँदैन अरे मान्छेलाई भन्दै म धेरै कुरा नलम्ब्याइकन अब नयाँ कार्य समितिलाई शुभकामना त सबैले दिने नै भयो, बधाई सबैले दिनै पर्यो। सबैले यहाँहरूको अब यो नव कार्यकाल सफलतापूर्वक सम्पन्न हुनु भनेको हाम्रो पनि गाउँको स्तूपाको सबैको सम्पन्न, सबैको सफल हुने, यहाँहरू सफल हुने भनेको हामी सबै सफल हुने हो, यहाँहरू अगाडि बढ्ने भनेको हामी सबै अगाडि बढ्ने हो। अब यहाँहरूको काममा, यहाँहरूको कदममा हामीले हरेक ठाउँमा हामीले पछाडिबाट हामीले चाहिँ सपोर्ट दिने हो, सहयोग गर्ने हो। र यहाँहरू पक्कै पनि चुनौती छ, आगामी समयहरू चाहिँ युगमा चुनौती छ, विभिन्न चुनौतीहरू वर्तमान निर्वाचित अध्यक्षले पनि भनिसक्नुभयो र चुनौती छ। यो चुनौतीलाई सामना गर्नको लागि एक्लो अध्यक्ष दौडेर पनि हुँदैन, एक्लो कार्य समिति दौडेर मात्र हुँदैन, सम्पूर्णलाई सहयोग, साथ, सपोर्ट चाहिन्छ। साझा धारणा बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँहरूको चाहिँ कार्यकाल सफल होस् र विश्व शान्ति स्तूपालाई अझ उजागर गरेर यसको अझ स्तर उन्नति गरेर यसलाई अगाडि बढाउनको लागि उहाँले अध्यक्षले नै भन्नुभयो, हो पक्कै पनि हो। हामीले पहिला हाम्रो स्तूपा निर्माण नहुँदा हामीले परामर्श लिन जाँदा ओहो यो त धेरै जटिल कार्य, यो त कहाँ, यो त चाहिँ भनेर पनि भन्नुहुन्थ्यो होइन। उहाँले कसरी आफ्नो कार्यकालमा भोगेको कुराहरू पनि अनुभव पनि बताउनु भएको, कतिपयले फेरि एकदम ठिक छ, राम्रो काम गर्नुभयो, हामी पनि सपोर्ट गर्छौँ पनि भन्नुभएको थियो होइन। हो चाहिँ अब यो पक्कै पनि चुनौतीको यात्रा छ, किनभने यहाँहरूलाई हामीले पठाएका छौँ नयाँ कार्य समितिको रूपमा। पक्कै पनि यहाँहरूले त्यहाँ केही पाउन भनेर होइन, केही दिन त्याग गर्नको लागि यहाँहरू जानुभएको हो। त्यसकारण यहाँहरूले चाहिँ हरेक कार्य समितिको मिटिङमा एउटा न एउटा प्रस्ताव ल्याएर, हरेक प्रस्ताव ल्याएर नयाँ किसिमले कसरी अगाडि बढ्ने भन्ने यहाँहरूले चाहिँ पक्कै पनि गर्नेछ र विश्व शान्ति स्तूपालाई अझ अगाडि बढाउनेछ। किनभने हामीलाई थाहा छ, पूर्व अहिले वर्तमान अध्यक्षले पनि भनिसक्नुभयो, हाम्रो निवर्तमान अध्यक्षज्यू श्री आयुबहादुर गुरुङ दाईलाई चाहिँ पक्कै पनि अध्यक्ष बनाउनुपर्छ। उहाँको इष्टमित्र लगायत पोखरामा बसेको उहाँको चाहिँ सम्पर्क बढी छ। पक्कै पनि हामी चन्दा उठाउन धेरै हदसम्म चाहिँ हामी सफल भयौँ उहाँको कार्यकालमा। उहाँ हुन्थेन, उहाँको ठाउँमा मै भए पनि कोही भए पनि उहाँले जति काम गर्न हामीले पक्कै सकिन्थेन, होइन गरिन्थ्यो होला, तर उहाँले जति काम गर्न हामीले सकिन्थेन। यो सबैले बुझेको सत्य कुरा हो। अब उहाँको चन्दा उठाउन विभिन्न अभियानमा उहाँ लाग्नुभयो र चाहिँ चन्दा उठाउनु भयो, उहाँलाई हामीले सहयोग पनि गऱ्यौँ र आगामी अब चाहिँ सरकारी बजेटहरू ल्याउने कुराहरू पनि यहाँ वर्तमान अध्यक्षले भनिसक्नुभयो, निर्वाचित अध्यक्षले भनिसक्नुभयो। पक्कै पनि यसमा साथ सपोर्ट हामीले सबैले दिनेछौँ र नयाँ कार्य समितिले अझ चाहिँ नयाँ नयाँ कामहरू, नयाँ नयाँ प्रस्तावहरू, गाउँलाई कसरी अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने र यो नितान्त विश्व शान्ति स्तूपा भारकोटको मात्र होइन, यो लुम्छा, कलैचे, बाजपुर सबैको हो र त्यति ठुलारीको मात्र होइन। कार्यकाल अझ चाहिँ सफल रहोस्, सफल रहोस्, सबैले तारिफ गर्ने लायकको होस्। किनभने यहाँहरू चाहिँ यहाँ त्याग गरेर जानुभएको, केही पाउन भनेर जानुभएको होइन, यहाँले नयाँपन ल्याउनको लागि जानुभएको। हार्दिक बधाई, बधाई यहाँहरूको पनि बधाई, यहाँहरूको जय होस् र हाम्रो भारकोट विश्व शान्ति स्तूपाको पनि जय होस् भन्दै यहाँलाई शुभकामना मन्तव्य यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद, धन्यवाद।
निर्वाचन मण्डलका सदस्य हाम्रा जीवन सर, उहाँले पनि उहाँलाई अहिलेसम्म हामीले काम कतिको राम्रो गर्यो, उहाँलाई शुभकामना, भोलि पर्सि कसो गर्नुहुनेछ भनेर उहाँलाई धन्यवाद, शुभकामना अथवा बधाई दिनु हाम्रो जीवन सर, जीवन नै होइन हजुर, हाम्रो जीवन गुरुङजीलाई मैले अनुरोध गरेँ र कृपया हजुरको मन्तव्य पनि यसो।
धन्यवाद। विश्व शान्ति स्तुपा व्यवस्थापन समिति सातौँ साधारण सभा तेस्रो अधिवेशनका अध्यक्ष तथा सम्पूर्ण एक्टिभ मेम्बरहरू भन्न चाहन्छु म, किन भन्दा अब अघि हाम्रो वीरेन्द्र सरले भनेको कुरा मैले एकदमै ध्यानसँग सुनिरहेको थिएँ। के सुनेको थिएँ त भन्दा चाहिँ नि अब चाहिँ नि हामी हाम्रो भनौँ न अब नातागोता गाउँघरबाट छोडेर अब चाहिँ हामी चाहिँ नि राज्यमा झकझगाउनु पर्छ भनिराख्नु भएको थियो। त्यो मैले एकदमै त्यसलाई एकदमै गम्भीरपूर्वक एकदमै हृदय आत्मादेखि नै स्रोत गर्न चाहन्छु। किन भन्दा अहिले हेर्ने बेलामा हाम्रो लाउड साहब फुरफुर्जियारकै हुनुहुँदो रहेछ, बाँकी चाहिँ सबैलाई चिनेकै के अरे एक्टिभ मेम्बरहरू हुनुहुन्छ। गर्दा चाहिँ नि हजुरहरू चाहिँ नि त्यो सफलतामा चुमोस् भन्न चाहन्छु। त्यहाँदेखि हजुरहरूले अघि भनिराख्नु भएको थियो कि त्यो बाटोको व्यवस्थापन गर्नुपर्ने छ, प्लस चाहिँ त्यो स्कुलको जग्गालाई यता विश्व शान्ति व्यवस्थापनको समितिको मतहातमा ल्याउनु पर्ने छ। गर्दा चाहिँ चुनौती धेरै छ। यदि चाहिँ तपाईँ हाम्रो तर्फबाट पनि मिलनसार तमु समाजको तर्फबाट पनि हामीले चाहिँ नि तपाईँहरूलाई साथ र सहयोग रहनेछ। किन भन्दा मिलनसार तमु समाज झिौडा जिल्लाबाट बसोबास गर्ने हामी गुरुङहरू बस्छौँ। त्यो पनि फेरि मैले भनिराख्नु पर्ने बेलामा फेरि अलिकति बाहुन जात धेरै भएको ठाउँमा बसिरहेको अवस्था हो। गर्दा चाहिँ हामी चाहिँ नि कतिपय कुराहरू हामीसँग नि तपाईँहरूले सेयर गर्नुभयो भने हामीले नि केयर गर्न सक्छौँ। किन भन्दा अहिले चाहिँ यो भूमि आयोग मन्त्रालयतिर नि केही हाम्रो साथीहरू हुनुहुन्छ। किन भन्दा मैले अहिले नै भनिराख्नु त नपर्ने हो, तर मैले भनिहालेँ। किन भन्दा हाम्रो त्यो सरकारी जग्गा 1 रोपनी 5 आनामा हामीले बनाएको घर हो मिलनसार तमु समाज। अहिले चाहिँ हाम्रो लाल पूर्जाको लागि चाहिँ हामी अगाडि बढिरहेको स्कुलको जग्गाको यता मतहातमा ल्याउने बेलामा यदि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु, यदि तपाईँहरूको समस्या सेयरिङ गर्नुभयो भने हामी क्यारिङ गर्न एकदमै तत्पर छौँ, हामी गर्छौँ। किन भन्दा तपाईँ हामी भनेको आफ्नै ठाउँको मान्छेहरू हौँ, हामी आफ्नै ओमकार परिवारको हौँ। हामी चाहिँ नि हमेसा हामीले विभिन्न ठाउँमा जाने बेलामा ठाउँ हेरेर हालात हेरेर कुरा गर्ने गर्छौँ। गर्दा चाहिँ हामी ओमकार परिवार भनेर चाहिँ हामी अगाडि बढ्नु पर्नु देखिन्छ। गर्दा चाहिँ हजुरहरूको टिमलाई एकदमै धेरै धेरै बधाई, धेरै धेरै बधाई छ। अगाडि बढ्नुहोस्, हाम्रो साथ र सहयोग रहनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाई। हस्त, धन्यवाद।
नयाँ कार्य समितिलाई बधाई र सम्पूर्णमा पुनः नमस्कार गर्दै नयाँ कार्य समितिलाई बधाई दिँदै अब हामी हाम्रो जिम्मा जुन हामीलाई एउटा जिम्मा लगाउनु भएको थियो त्यो जिम्माबाट हामी पनि अब जिम्माको काम पूर्ण भएको हुँदा अब हामी पनि यहाँहरू माझबाट बिदा हुनेछौँ र हाम्रो एउटा कार्यकालको चाबी अथवा केही चिजहरू हस्तान्तरण गरेर के पूर्व अध्यक्षले नवनिर्वाचित अध्यक्षलाई एउटा हस्तान्तरण गर्नुपर्ने भएको हुँदा माइनुटै हस्तान्तरण गरेर एउटा कार्य सुम्पिदिनु हुन हाम्रो श्री विश्व शान्ति स्तूप व्यवस्थापन समितिका भर्खरै बिदा भएर जानुभएको हाम्रो डाक्टर साहब आइबहादुर गुरुङज्यूलाई माइनुट हस्तान्तरण गरेर नवनिर्वाचित हाम्रो यसै विश्व शान्ति स्तूप तेस्रो अधिवेशनबाट चयन हुनुभएको श्री वीरेन्द्र भाटज्यूलाई माइनुट हस्तान्तरणको लागि अगाडि गइदिनु होला, आइदिनु होला र हस्तान्तरण गरिदिनु हुन हाम्रो डाक्टर साहबलाई म विनम्र अनुरोध गर्दै अब हामी निर्वाचन मण्डलका हामी सम्पूर्ण सदस्यहरू बिदा हुन्छौँ यहाँहरूमाझ। हस्, धन्यवाद, नमस्कार। सबैको जय होस्, जय होस्, विश्व शान्ति स्तूपको जय होस्। धन्यवाद।
नमस्कार। म अब मेरो कार्यकाल पुरा भएकोले म नयाँ कार्य समितिका अध्यक्ष श्री वीरेन्द्र भाटलाई म धन्यवाद दिँदै म यो माइनर बुक हस्तान्तरण गर्न चाहिरहेको छु। मलाई मेरो विचारमा के लागेको छ भने वीरेन्द्र भाट स्तूपको अध्यक्ष भए पनि एउटा सन्देश के रहेछ भने के जान्छ भने मलाई मेरो अनुभवमा अब भाट पनि विश्व शान्ति स्तूपमा समावेश भएर रहेछ र अरू भाटलाई पनि अथवा अरू जातिलाई पनि त्यहाँ समावेश गराउँदो रहेछ भन्ने र त्यस्तो कुराको चाहिँ सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। पहिला हामीले पहिला चाहिँ स्थापना हुँदाखेरि मिनबहादुर थापाको अध्यक्षतामा गठन भएको समिति र पछि दोस्रो कार्यकालमा आइबहादुर गुरुङकोमा गठन भएको समिति, अब वीरेन्द्र भाटको अध्यक्षतामा गठन भएको समितिले गर्दाखेरि त्यहाँ त मगर पनि, गुरुङ पनि, भाट पनि सबै मिलेर स्थापना भएको रहेछ भनेर चाहिँ त्यस्तो किसिमको सन्देश जाओस् भन्ने म अनुरोध गर्दछु। र मैले पनि निर्वाचन भएको बेलामा म चन्दा उठाउँछु भनेर म एउटा दृढ भएर म त्यो बेला नै मैले घोषणा गरेको थिएँ कि सायद कसैले चाहिँ के याद गरे कि गरेन, म 1 करोड लगभग म चाहिँ चन्दा उठाउँछु भनेर म चाहिँ अग्रसर भएर म त्यो दिन निर्वाचित भएको थिएँ। र चाहिँ त्यो दिन मेरो चाहिँ हर्षको आँसु र मेरो गला अवरुद्ध भएको थियो। त्यस्तै आज पनि नयाँ कार्य समितिको अध्यक्ष हुँदा वीरेन्द्र भाइको पनि अलिकति जिम्मेवारी भएपछि त्यस्तो अलिकति हुन्छ कि भनेर चाहिँ उहाँको गला पनि अलिक अवरुद्ध भयो कि जस्तो मलाई महसुस भयो। यो अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ होला भन्ने अनुरोध गर्दछु। र निर्वाचन मण्डललाई पनि तपाईँहरूको लागि दिएको जिम्मेवारी पुरा गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यो माइनर बुक चाहिँ भाषण गर्न गइरहेको छु। कुरा बोल्छु भन्दा पनि अलिक उमेर गएपछि बिर्सिँदो रहेछ, के के हुँदो रहेछ के। त्यसले गर्दा अघि एउटा शब्द बुद्धको उपदेश भन्न नआएर म चाहिँ यस्तो भयो कि त्यो अब उमेर भएपछि नसक्दो रहेछ कि।
ल चाँडै आउनु बाजे।
सागर देखिया पहिले यहाँ।
सरले यहाँहरूको निर्वाचित व्यक्तिहरूको नाम लेख्दै हुनुहुन्छ, अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूको। केही छिन समय लाग्ने भएको हुनाले उहाँहरूलाई स्याबास दिने मान्छेहरू पनि कोही छ भने उहाँहरूलाई धन्यवाद दिन पनि पाउनुहुनेछ। यही ठाउँ यही बेला फुर्सद पनि पाउने भयो है। त्यो पछि उहाँहरूको मन्तव्य पनि कतैको छ भने है, अब अध्यक्षको भयो, उपाध्यक्षज्यूको भयो, प्रतिबद्धता केही छ कि, कोषाध्यक्षको सचिवज्यूको होला, अन्य सदस्यज्यूहरूको नव युवा जाँगर साथीहरूको केही छ कि है। हामी यो अलिकति समय हामीले लाग्ने भने तपाईँहरू त्यसमा हस्ताक्षर गरेर मात्रै किन फेरि घर घर खोजी जाने है, बस्नु होला, कुटिया बस्नु पाएको छ, ढुक्कै लगाएर बस्नु पनि हुने
अब बोले धेरै नै बोल्यो, नत्र चाहिँ यत्रो मासलाई धन्यवाद त दिनु पर्यो निर्वाचित गर्ने वापस पनि है।
हो त नि। अब केही छ कसैले बोल्नेवाला केही छ? काम गर्ने मान्छे हो, बोल्ने मान्छे होइन। एकदम ठिक भन्नु। अनि यतातिर हाम्रा पूर्व उपाध्यक्षज्यूले अहिले त पुरै गर्न त यहाँले केही शुभकामना दिनुहुनेछ जस्तो मलाई लागेको छ। हाम्रो पूर्व अध्यक्षज्यूले दिइसक्नुभयो, यही मेसोमा आउनुहोस्, उहाँहरूलाई नयाँ कार्य समितिलाई अझै शुभकामना।
फलोस् फुलोस्, राम्रो गरोस्, अझै उज्यालो होस्, आवश्यकता के के छ त्यो सबै पुरा गर्न सकोस् भन्ने शुभकामना दिनु। धन्यवाद।
धन्यवाद। हाम्रो यो सातौं साधारण सभा तथा तेस्रो अधिवेशनको चाहिँ अन्तिम बन्द सत्रको भनौँ, बन्द सत्रको निर्वाचन मण्डलको संयोजकज्यूलाई कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो र निर्वाचन मण्डलका संयोजकज्यू र निर्वाचन मण्डलका सदस्यज्यूहरू, मिलनसार तमु समाजका अध्यक्ष, वर्तमान अध्यक्ष ईश्वर गुरुङज्यू र पूर्व अध्यक्ष श्री जीवन गुरुङज्यूमा उहाँहरूलाई चाहिँ यत्रो हाम्रो।
मैले सम्झिराखेको छु। निश्चय पनि गाह्रो छ, चुनौती पनि छ, अब्जस पनि छ। किन अब्जस छ भन्दा सबै व्यक्तिहरूको चन्दाबाट चाहिँ खडा भएको यो संस्था एक रुपियाँ पनि तलमाथि भयो भने त एउटा हाम्रो त्यो संस्थाको पनि बदनाम, व्यक्ति त त्यसै ध्वस्त नै हुन्छ। त्यसो भएको हुँदा मैले किन यो अध्यक्षता ग्रहण गरेको भन्नु होला भने अलिकति फुर्सद पनि छ, अलिअलि धेरै समय अब सामाजिक काम पनि गरिराखेको, अब यत्तिकै बस्दा पनि के होला र सकियो भने सबैलाई समेटेर सबै साथीहरूलाई अन्याय नगरिकन सबैका भावनाहरू बुझेर सबैलाई मन नदुखाइकन एकीकृत बनाएर लगेर यो संस्थालाई अडाइराख्ने, सकिन्छ भने अगाडि बढाउने, अलिकति विकास पनि गर्ने, सबै ठाउँमा सहयोग समन्वय गरेर, सकिँदैन भने पनि यहाँका साथीभाइहरूलाई सबैलाई खुसी बनाएर एकीकृत बनाएर सबैको राय सल्लाहमा हाम्रो आदरणीय दाजु आइबहादुर गुरुङको पनि निरन्तर सरसल्लाह रहनेछ। म अस्ति बेगनासाल गएको थिएँ, मेरो काम विशेषले उहाँसँग भेटेँ, दाइ अब हजुरको सहयोग सल्लाह बिना हामीले काम गर्न सकिँदैन, हजुरको सल्लाह सहयोग रहिरहोस् भनेर पनि मैले व्यक्त गरेको छु। यसमा साथीभाइहरूले केही चिन्ता पनि नगर्नु होला। म पनि एउटा निवृत्त कर्मचारी हो, मलाई यस्तो लोभ लालच पनि केही पनि छैन, मलाई त्यसो गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसो भएर हजुरहरू ढुक्क हुनुहोस्, सकिएछ भने राम्रो काम गर्ने, नराम्रो गरिँदैन। यति प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
नव कार्य समितिमा चयन हुनुभएकोमा धन्यवाद व्यक्त गर्दै थोरै हाम्रो त्यो शपथ ग्रहण चाहिँ दाइले सरसर्ती पढिदिनु भयो। एउटा मास्टरले टिचरले पढ्दाखेरि विद्यार्थी सँगसँगै भन्दै जाने जस्तो हो, उहाँहरूले पढ्दै जानुपर्ने हो। जसरी भए पनि यहाँहरूले एउटा छातीमा हात राखेर एउटा निष्पक्ष तरिकाले एउटा समाजलाई चुस्त दुरुस्त जस्तो विश्व शान्ति स्तूपकै कुरा आयो होइन, हामीले यो शान्तिको अग्रदूत भगवान बुद्धको मूर्तिको जुन हामी विश्व शान्ति स्तूप व्यवस्थापन समितिको नयाँ कार्य समिति हामी चयन भइरहेका छौँ। किन भन्दा यो विश्वको अग्रदूत हाम्रो भगवान बुद्धको जुन एउटा उसमा कार्य समिति चयन हुँदा यहाँहरूले समाजलाई यो स्तूपलाई चुस्त दुरुस्त लानुहुनेछ भन्ने हामी यो निर्वाचन मण्डलबाट त एकदमै ढुक्क छौँ। यति भन्दै हाम्रो आजको निर्वाचित हुनुभएको नव निर्वाचित अध्यक्ष हाम्रो उहाँको पद बहाली भन्छ, उहाँ आफ्नो पद बहाली गर्दै एउटा प्रतिबद्धता जाहेर गरिदिनु हुन आजको नवनिर्वाचित अध्यक्ष श्री वीरेन्द्र भाटज्यूलाई प्रतिबद्धताका साथ आफ्नो कार्य समितिलाई एउटा दृढ विश्वासका साथ एउटा सफल कार्यकालमा लैजाने प्रतिबद्धता जाहेर गरिदिनु हुन म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
चाहिँ शुभकामना दिन चाहन्छु। मैले पनि अब मेरो कार्यकालमा जानी नजानी कन मैले चाहिँ आफ्नो कार्य सम्पादन पुरा गरेको छु आजको दिनमा। र अहिले यो नयाँ कार्य समितिलाई म शुभकामना दिन चाहन्छु। प्रगति हुँदै जाओस्, तपाईँहरूले संस्थाको हितमा बढी काम गरोस्। बुद्ध भगवानको उस के अरे उसो के अरे अनुयायमा बसी आफ्नो मन तन मन धनले चाहिँ सेवा गर्न अग्रसर हुनुहोस्। बुद्ध भगवानको के भन्छ के नीति अनुसार आफ्नो बुद्ध भगवानको उसै आएन, के भन्छ, शान्तिको उसमा चाहिँ अगाडि बढ्नुहोस् भन्दै म शुभकामना र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पहिला सर्वप्रथम गर्नु अनि यो
नमस्कार। नमस्कार। म आज यो विश्व शान्ति स्तुपा व्यवस्थापन समितिको
शक्ति त्यो
निर्वाचनमा निर्वाचित भएको अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सदस्यहरूलाई म शपथ ग्रहण गर्न म गइरहेको छु। तयारी अवस्थामा रहनुहोला।
यो भन्ने ठाउँमा मेरो नाम अनि यो भनेपछि अब यो संस्थाको
म भन्दाखेरि नाम भन्नुहोस्। यस भन्दाखेरि संस्था विश्व शान्ति स्तुपा व्यवस्थापन समितिको भनेर भन्नुहोस्।
आफ्नो पदसहित
र म के भन्छु मेरो पछि पछि भन्दै जानु होला है त। म तपाईँको नाम, तपाईँहरूको नाम
एकैछिन ब्रेक गर्दैन, उहाँले भन्नुहुन्छ, सबैले भन्नु, आफ्नो भन्नु।
भयो, सबैले भनिसक्यो।
भारत की
यस
शपथ ग्रहण गर्दा छातीमा हात राख्नु, किन भन्दा एकदमै सत्य वाचन हो यो भनेको।
भइसक्यो। समितिको साधारण सभाबाट आफ्नो पद भन्नुहोस्, यस पदमा
बल्ल सिपाही भयो रग्रो थियो। भारत की सच्ची मान्छे भनेर।
भन्नु
भन्नु, खुलेर भन्ने
भइसक्यो। पद निर्वाचित भएकोमा आफ्नो कार्यकालको अवधिमा संस्थाको विधान नीति नियम अनुसार संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी व्यक्तिगत स्वार्थ हितलाई त्यागी संस्थाप्रति मन, वचन र कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। श्री विश्व शान्ति स्तुपा समिति, पुतलिबजार नगरपालिका 7 स्याङ्जा भन्नुभयो।
धन्यवाद।
किन भन्दा अब कार्य समिति चाहिन्छ भने त
अरू सकियो हजुर?
अरू चाहिँ पछिको के अरे सल्लाहकारहरू पछिको
हामीले हाम्रो नवनिर्वाचित कार्य समिति सदस्यहरू 11 सदस्य कार्य समिति सदस्य भर्खर मात्रै पाएका छौँ। हामी यहाँहरूलाई किन भन्दा एउटा संस्थाको प्रतिनिधित्व गर्दै जाँदाखेरि एउटा पदीय जिम्मेवार वहन गर्ने क्रममा एउटा शपथ ग्रहण हुन्छ। किन भन्दा हाम्रो संस्थालाई चुस्त दुरुस्त र निष्पक्ष तरिकाले अगाडि बढाउने क्रममा हामीले एउटा शपथ ग्रहण गराउनु पर्ने हुन्छ। मलाई निर्वाचन मण्डलमै म पर्छु भनेर थाहा पाएको भए मैले शपथ ग्रहणको पहिला तयारी गरेर ल्याइसकेको हुन्थेँ। त्यही भएर हाम्रो भर्खरै मात्रै विदाई भएर जानुभएको अब अध्यक्ष, पूर्व अध्यक्ष नै भनि नहालौँ जस्तो लाग्छ यो माहौलमा, श्री डाक्टर आइबहादुर गुरुङज्यूलाई शपथ ग्रहणको लागि हजुरलाई अगाडि म बोलाएँ। यहाँहरू सबैलाई शपथ ग्रहणको लागि अगाडि शपथ ग्रहण गराइदिनु होला, किन भन्दा हजुरबाट नै शपथ ग्रहण गराउँदा राम्रो हुन्छ।
एकदम राम्रो।
शपथ ग्रहण त हो, मलाई पनि सोचेको थिएँ, तर त्यो लेखेको नै मैले उहाँ भुलेको छु, कसो गर्ने?
होइन, थोरै यहीँ
होइन, यहीँ छ विधानमै छ।
निर्विरोध निर्वाचित हुनुभयो। यहाँहरूको कार्यकाल सुखद, सभ्य, भव्य र सफलता मिलोस्। यही भन्दै यहाँहरूको सम्पूर्णको नाम म क्रमैसँग वाचन गर्छु। यहाँहरू माथि स्टेजमा आइदिनु होला। अध्यक्ष श्री वीरेन्द्र भाट अगाडि आइदिनु होला। म क्रमैसँग पढेर सुनाउँछु। उपाध्यक्ष श्री तिलबहादुर गुरुङ, उपाध्यक्ष श्री तिलबहादुर गुरुङ। क्रमैसँग अगाडि बढ्नुहोला। सचिव श्री सचिव श्री बिन्दु गुरुङ बहिनी अगाडि आइदिनु होला। यसै गरी कोषाध्यक्ष श्री अशोक गुरुङ,
छैन, आएको छैन।
उहाँसँग के अरे उहाँले सहमति दिइसक्नुभयो म बन्छु भनेर।
अँ,
यसै गरी सहकोषाध्यक्ष श्री राजकुमार गुरुङ, सरी मैले सहसचिवको पछि वाचन गरेँ, यसमा क्षमा चाहन्छु। सहसचिव श्री सागर गुरुङ,
आएको छैन भाइ,
यसै गरी सदस्य श्री सुमित्र गुरुङ।
आएको छैन। बुहारी क्या हस्पिटल गएको थियो त। ल।
ल बहिनीलाई धेरै धेरै धन्यवाद छ। हामीले पनि मिलनसार तमु समाजको कार्य समिति सदस्यमा राखेको छ बहिनीलाई। असाध्यै सक्रिय हुनुहुन्छ बहिनीलाई। ल बहिनी बधाई छ, आज यहाँ आएर तपाईँलाई बधाई दिन पाएँ।
नाच्यमा फर्स्ट।
यसै गरी सदस्य श्री अमर बहादुर थापा अगाडि आइदिनु होला क्रमैसँग। यसै गरी सदस्य श्री
गुरुङ हजुर।
दुध प्रसाद गुरुङ अगाडि आइदिनु होला। यसै गरी सदस्यमा निर्वाचित हुनुहुन्छ श्री कृष्ण कुमारी थापा, बहिनी अगाडि आइदिनु होला। यसै गरी सदस्य मनकुमारी थापा आइदिनु होला। भन्यो अहिले उनले चाहिँ अनुमोदन गर्नु पर्यो, विधान संशोधन गर्नु पर्यो, म फेरि एक फेर समाजको अध्यक्ष बन्छु भनेर भनिराख्नु भएको छ। अब त्यो विधान संशोधन गरेर भोलि मिल्ने कुराहरू पछि नै हुन्छ। त्यही भएर यहाँहरूमा चाहिँ सबै कुरा सुनाएँ, किन भन्दा हामीलाई त जिम्मा दिनुभएको छ, हामीलाई थाहा छैन को को कुन पदमा हुनुहुन्छ पहिला थाहा छैन नि। यहाँहरूमा प्रश्न गरेँ, कुनै गल्ती गरेँ भने क्षमा चाहन्छु हजुरहरू। हस्, धन्यवाद। कृपया एकैछिन है त हजुर, मलाई यो थाहा छैन अब प्रक्रिया के छ होइन। हाम्रो विधान सम्बन्ध के छ भने, किनभने हामीलाई एउटा निर्वाचनको जिम्मा दिएको भएको भएर हामीले हरेक विधान सम्बन्ध जाँदाखेरि सल्लाहकार, वरिष्ठ सल्लाहकारमा गइसकेपछि फेरि त्यो संस्थाको अध्यक्ष पदमा बस्न नमिल्ने भन्ने सुनेको छु है मैले। जहाँसम्म मैले पनि हाम्रो विधानमा त्यो छ। अब यहाँहरूको के छ कसो छ, कोही त्यस्तो पर्नु भएको छैन?
त्यो परेको छैन जस्तो लाग्छ, परेको छैन, परेको।
किन भन्दा सल्लाहकारहरू चाहिँ आउनु के यसमा पर्नु भएन। र म फेरि यहाँहरूलाई के भन्छु भने हरेक कुराहरू सेयरिङ एन्ड केयरिङ भन्छ होइन। केही कुरा सेयर गरे त आफूले पनि थाहा पाउने हो। केही कुरा हजुरहरूबाट लिन पाइयोस्, केही कुरा हामीबाट पनि हजुरहरूले लिने, यो ओहोर दोहोर भयो भने धेरै कुराहरू सिकिन्छ, जानिन्छ, बुझिन्छ। त्यही भएर मैले जस्तो हाम्रो जीवन गुरुङ हुनुहुन्छ, अहिले उहाँलाई पूर्व अध्यक्ष भनेर मैले पनि अब सम्बोधन गरेँ। किन भन्दा उहाँलाई जस्तो हाम्रो एउटा संस्थाको अध्यक्ष ऊ के अरे स्वत आफ्नो कार्यकाल समाप्त भइसकेपछि कतिपय ठाउँहरूमा चाहिँ वरिष्ठ सल्लाहकारमा लाने प्रक्रियाहरू हुन्छ। यसमा चाहिँ मैले किन भन्दा मेरो पनि समाजबाट अब निवर्तमान के अरे अब उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई के भन्छु भने तपाईँ चाहिँ सल्लाहकारमा नआइदिनुहोस्, नबस्नु होला। किन भन्दा हामीले संस्था अझै केही अगाडि हाँक्नै बाँकी छ। किनभने तपाईँ फेरि पुनः अध्यक्षमा आउन सक्नुहुन्छ, तपाईँ के अरे सल्लाहकारमा गइसकेपछि त्यो चान्स चाहिँ गुम्छ, तपाईँ चाहिँ नबनिदिनु होला है भनेर मैले अनुनय विनय गरिरहेको छु। त्यही भएर यहाँहरूलाई पनि म त्यही कुरा यहाँहरूमा सेयर गरेँ। किन भन्दाखेरि जस्तो अब हाम्रो डाक्टर आइबहादुर गुरुङ दाजु अब पहिला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सहमतिमा छोडेपछि दुखेसो कसैलाई छैन, हजुरहरूलाई छ र छैन नि।
घुमाएर राख्नु पाए
तर के भन्दा फेरि कुनै कार्यकाल फेरि उहाँ फेरि पुनः अध्यक्षमा नि आउनुहुन्छ।
कसैले घुमाएर राख्नु
मैले किन भन्दा उहाँलाई आज नै यो कुराहरू जानकारी गराएँ। किन भन्दा सल्लाहकारमा गइसकेपछि विधानले त्यही भन्छ, हाम्रो मिलनसार तमु समाजको विधान पल्टाउँदा त्यही भनेको छ। यो कुराहरू सेयर गरेँ र हाम्रो त्यस्तो सल्लाहकारहरू त कोही पनि यसमा परेको छैन नि नयाँ आएको कार्य समितिभित्र। जस्तो हाम्रो एउटा युवा छ भर्खरको यङ, के अरे उहाँले चिन्नुहुन्छ कवीर गुरुङ, उनलाई चाहिँ पहिला नै अब भर्खरको युवा छ, 24-25 वर्ष भएको छैन, उनलाई पनि समाज हाँक्न मन छ, तर उसलाई सल्लाहकार बनाइदिइसक्यो। किन भन्दा हाम्रो अब त्यो अघिल्लो कार्यकालहरूमा उहाँलाई चाहिँ
तपाईँहरूबाटै आएको हो। यो मैले पुकार्दैछौँ र यहाँहरूले सबैले तालीबाट गरगरहट तालीले स्वागत गरी हामीले बल्ल यो पारित गर्नेछौँ र नाम पुकारेर यहाँहरूलाई हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। म नाम पुकार्छु है त। सबै नाम भन्छु है त, एक पुष्ट है।
एउटा अध्यक्ष भन्नु पहिला अनि ताली बजाउनु आउन सहमति त हुनु पऱ्यो नि त।
पहिला सबै एकैचोटि ताली बजाऊँ कि पालै पछि ताली बजाऊँ? एक कुरो भन्दै जाउँ है त। ल, अध्यक्षमा वीरेन्द्र भाट। ल ताली आयो, ल धन्यवाद, यो पास हो। उपाध्यक्षमा तिलबहादुर गुरुङ, सचिव बिन्दु गुरुङ, ताली आयो। सहसचिव सागर गुरुङ, कोषाध्यक्ष अशोक गुरुङ, सहकोषाध्यक्ष राजकुमार गुरुङ र सदस्यहरूमा सुमित्रा गुरुङ, अमरबहादुर थापा, सन्तोष गुरुङ, कृष्ण कुमारी गुरुङ, मनकुमारी गुरुङ। मनमय थापा,
कृष्णकुमारी थापा, मनकुमारी थापा।
थापा गुरुङै गुरुङ ल्याएर गएको मैले त। ए मनकुमारी थापा,
हो त थापा।
थापा मगर।
यो रिकर्डेड हुन्छ, सुन्नुभयो त? एउटा कुरा
अबिरहरू तोइमो के अरे, अबिर लाउन जरुरी छ कि छैन? खादा म पुग्छ कि पुग्दैन हेरौँ फेरि। ज्वाइँ साहब त्यो
निर्वाचन मण्डलको लागि उहाँले अघि नै भनिसक्नु भएको थियो। तदनुसार आज मिति 2081 साल माघ 26 गते शनिबारको दिन श्री विश्व शान्ति स्तुपा व्यवस्थापन समिति पुतलिबजार नगरपालिका वडा नम्बर 7 भारकोट स्याङ्जाको 7औं साधारण सभा तथा तेस्रो अधिवेशनबाट नयाँ कार्य समिति चयन गर्ने जिम्मा हामीहरूलाई दिनुभएकोमा विधान सम्बद्ध रही यो नासा टोका पूर्व अध्यक्ष श्री चन्द्रप्रसाद गुरुङज्यूको संयोजकमा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरी निर्वाचन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता यहाँहरूमाझ प्रस्तुत गर्न चाहे। संयोजक श्री चन्द्रप्रसाद गुरुङ यो नासा टोका पूर्व अध्यक्ष, यसै गरी सदस्य श्री ईश्वर गुरुङ मिलनसार तमु समाजका अध्यक्ष, सदस्य श्री जीवन गुरुङ मिलनसार तमु समाजका पूर्व अध्यक्ष। हामी तीनजना हाम्रो जुन हामीलाई जिम्मा दिनुभएको छ निर्वाचन प्रक्रिया, हामी विधानमै रहेर विधानमै टेकेर हामी निर्वाचन प्रक्रिया अगाडि बढाउनेछौँ। जहाँसम्म हामीलाई नि सजिलो भएको छ, यहाँहरू सहमतिबाट आउनुभएको भन्ने सुन्नमा आइरहेको छ। किन भन्दा समय पनि बचत र अनुभवको पनि जन अनुभव बढ्दै जाने हो। अघि नै भनिसकेँ, पुनर्बहाली भएमा अझ राम्रो भनेर। यहाँहरू सबैमा धन्यवाद। किन भन्दा काम गर्दा हरेक क्षेत्रमा काम गर्दा एकले अर्कोको खुट्टा तान्नुभन्दा मिलेर काम गर्दा हरेक ठाउँमा हामी सफल हुन सक्छौँ। किन भन्दा हाम्रो नै मिलनसार तमु समाजका पूर्व अध्यक्ष जीवन गुरुङज्यू दोस्रो कार्यकाल चलाउनु भयो। उहाँले पहिलो कार्यकाल चलाउँदा चलाउँदै मलाई फेरि अध्यक्ष बन्नु भन्नुभएको थियो, मैले होइन फेरि दोस्रो कार्यकाल यहाँले चलाउनुपर्छ भनेर साथमा साथ दिँदै अहिलेको यस कार्यकालमा पनि उहाँले जतिखेर पनि हामी सँगै हुन्छौँ, दुई दाजुभाइ हामी नाताले साला भेना हुन्छौँ। त्यही भएर किन भन्दा एउटा अनुभवको पनि सेयर हुन्छ। यहाँहरूलाई निर्विरोध निर्वाचनमा यहाँहरूले सहमति जनाउनु भएको जस्तो लाग्छ भन्दै यहाँलाई पुनः धन्यवाद दिन्छु र फेरि म हाम्रो संयोजकज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
कार्यकाल पुरा भएकोले चाहिँ अब आउने कार्य समिति गठन गर्न र निर्वाचन गर्नको लागि म निर्वाचन मण्डल गठन गर्नको लागि हाम्रो मेयर नासक ढोका सल्लाहकार चन्द्रप्रसाद गुरुङज्यू र मिलनसार तरुण समाजका अध्यक्ष ईश्वर गुरुङज्यू र मिलनसार तरुण समाजका पूर्व अध्यक्ष जीवन गुरुङलाई म अनुरोध गर्दछु। र पहिलो चरणको ध्यान केन्द्रमा र पूजा कोठामा झ्यालको ग्रिल लगाएको स्तूप र दुई स्तूप र गाउँमा सडक बत्ती बालेको, स्तूपमा दुईवटा सीसीटीभी जडान गरेको, गाउँको बाहेक चन्दादाताहरूको मार्बलमा नाम टाँसेको, आजीवन सदस्य गाउँलेको चन्दादाताहरूको मार्बलमा नाम लेख्न अर्डर गरेको, आन्तरिक राजस्वमा समाज कल्याण परिषद काठमाडौँमा संस्था दर्ता गरी कर छुटको प्रमाणपत्र लिइसकेको र अब आउने हाम्रो वीरेन्द्र भाइले भने जस्तै दुईटा कुराको चुनौतीहरू छ। श्री बाराही प्रावि स्कुलको नाउँमा रहेको जग्गा अब के अरे हामीले प्रोसेस गरेर हाम्रो चाहिँ के अरे अगाडि बढ्नको लागि प्रावि स्कुलको जग्गा हाम्रो स्तूपको व्यवस्थापन समितिको नाउँमा ल्याउन एउटा चुनौती, त्यो कुरो अघि वीरेन्द्र भाइले पनि भनिसक्नुभयो। अर्को कुरा अब काम बाँकी संस्कृति पर्यटन नागरिक मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा दर्ता गर्न बाँकी छ। यी दुईटा कुराहरूको गर्न चाहिँ निकै ठुलो चुनौती छ। यसमा चाहिँ अब आउने कार्य समितिले प्रयास गरेर यो कुराहरूको चाहिँ उस गरिदिनु होला भन्ने मेरो अनुरोध गर्दछु। र अर्को कुरा अब तपाईँहरूलाई अब म के भन्न चाहन्छु भने अब हाम्रो के अरे कार्यकाल पुरा भए तापनि अब हामी चाहिँ बाहिर भए तापनि हामीले फेरि पनि हामीले आफूले मनले सोचेर के गरेको कुरा कामहरूमा चाहिँ हामी प्रायः पूर्ण सहयोग गर्नेछौँ र कार्यक्रम पनि यहीँ अन्त्य गर्ने हो। कार्यक्रम यहीँ अन्त्य गर्ने हो।
पहिलो चरण कार्य समितिले उस गर्नु पऱ्यो नि त।
पहिलो चरणको होइन।
अनि तपाईँ निर्वाचन मण्डल पनि तपाईँले घोषणा गर्नु।
ए साँच्चै निर्वाचन मण्डलको पहलमा जन्मेको स्तूप वर्तमान नगर प्रमुख तुलसीराम रेग्मीज्यूको पहलमा हुर्किएको स्तूप हाम्रो कोषाध्यक्षज्यूले सुनाइसक्नु भएको छ। करिब हाम्रो 17 लाख आफू र ब्याङ्कमा अहिले भन्नाले अझै 17-18 लाख नै पुग्छ होला। 17 लाख ब्याङ्क र आफूसँग मौजूद बाँकी रहेको यहाँलाई जानकारी गर्न चाहन्छु। अब हाम्रो कार्यकालमा काम भएको प्रगति विवरण सुनाउन चाहन्छु। ठुलो मूल स्तूपमा लामा गुरुबाट प्राण प्रतिष्ठा शुद्धिकरण पूजा गरी बुद्ध भगवान जन्मिएको भूमिको माटो राखी मेरुदण्ड राखिएको सानो स्तूपमा भगवान बुद्धको विभिन्न राखिएको चारवटा बुद्ध भगवानको विभिन्न आकारमा ध्यानमा बसेको मूर्ति स्थान मूर्ति पश्चिम उत्तर पूर्व पश्चिम उत्तर दक्षिणको चारवटा मूर्ति विधिवत लामा गुरुबाट मेरुदण्ड राखी प्राण प्रतिष्ठा गरी स्थापना भएको 5000 लिटरको 3वटा पानी ट्याङ्की 750 मिटर पाइप 2वटा मोटर राखी खरिद गरी पानी स्तूप र गाउँलाई समेत हुने गरी पानीको व्यवस्था गरेको, 1 लाख ब्रिटिस सरकारबाट सहयोग जुटाई पानीको फोहोरा जुटाइएको, पानीको फोहोरामा टाइल लगाएको, पश्चिमपट्टि फलामको बारमा बेन्च राखी रेलिङ बनाएको, फुलको क्यारी विभिन्न फुलको क्यारी सिमेन्टको वालले बनाएको, ढुङ्गा छापेको, मने राख्ने दुईवटा। सञ्चालिका बिन्दु बहिनीलाई आज विश्व शान्ति स्तूप व्यवस्थापन समितिको सातौं साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अतिथिज्यू, मिलनसार तमु समाजका अध्यक्षज्यू, मिलनसार तमु समाजका पूर्व अध्यक्षज्यू, न्यू नासा टोका तमु समाजका पूर्व अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू र पत्रकार मित्रहरूज्यूहरू र अन्य सदस्य सम्पूर्ण म आइबहादुर गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। म विश्व शान्ति स्तूपको बारेमा केही भन्न गइरहेको छु। यो हाम्रो विश्व शान्ति स्तूप भारकोटको युवाहरूको एउटा कल्पनाले स्थापित भएको विश्व शान्ति स्तूप हो। श्री विश्व शान्ति स्तूप गण्डकी प्रदेश पुतलिबजार नगरपालिका वडा नम्बर 7 भारकोटमा बिहानीको घाम उदय झैँ उदाएको एउटा धार्मिक स्थल हो। 2075 सालमा जिल्ला प्रशासन कार्यालय स्याङ्जामा विधिवत रूपमा दर्ता भएको संस्था हो। नेपाल सरकार पुतलिबजार नगरपालिका स्थानीय जनताको 20% को सहयोगमा 3 करोड 59 लगतमा चौडाइ 10 मिटर, 10 इन्टु 10 मिटर, उचाइ गजुरसहित 53 फिटको स्तूप, ध्यान केन्द्र, ढुङ्गाको वाल 2400 घनमिटर, गार्डन, हेलिप्याड, ग्राउन्ड, 4वटा टोयलेट, पूजा कोठा, पानीको फोहरा नगरपालिकाबाट टेन्डर गरी निर्माण भएको स्तूप। संस्थापन समितिबाट सुरु भएको ले हामी दोस्रो पटक निर्वाचित भएको कार्यसमितिका हामी कार्यसमिति गठन भएको परिस्थिति हामी कठिन परिस्थितिमा गठन भएको समिति हो। गाउँ र महिला समूहको 4 लाख ऋण तिर्न बाँकी रहेको र नगरपालिकाको 20% को दरले 73 लाख ऋण तिर्न बाँकी रहेको बेला निर्वाचित भएको व्यवस्थापन समिति तपाईँ हाम्रो सक्रियतामा भक्तजन गाउँले छरछिमेकी इष्टमित्रबाट सहयोग चन्दा जुटाई करिब 1 करोड पुग्न पुग रकम भन्नुको अर्थ 1 करोड अहिले हाम्रो कोषाध्यक्षज्यूले 91 लाख भन्नुभयो, तर 2-3 लाख चाहिँ हामी फेरि पनि हामीले योभन्दा पछि पनि जुटिसकेका छौँ। जस्तै हाम्रो सुखधर इन्द्रबहादुर गुरुङ हरिमाया भनौँ र बिन्दु गुरुङबाट पनि अझै 1-1 लाख चाहिँ हामीलाई यो कोषाध्यक्षज्यूले भन्नुभन्दा पछि पनि हामीसँग फेरि बोल रकम भइसकेको छ। सहयोग सङ्कलन जुटाई करिब 1 करोड भएको समिति गाउँ समाज महिला समूहको 4 लाख चुक्त गरिसकेको नगरपालिकामा तपाईँ हाम्रो अनुरोधमा मेयर साहबबाट छुट मिना दिलाई 15 लाख मात्र बुझाएको पुतलिबजार नगरपालिका प्रमुखज्यूलाई स्तूप व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिन।
यस पहिलो चरणको कार्यक्रम अब यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र आजको कार्य समिति यहीँ भङ्ग भएको सूचना यहाँहरूलाई दिँदै म अब यो माइक्रोफोन हाम्रा अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहे र म यहाँहरूबाट ओझेल हुन चाहे। धन्यवाद। हाम्रो बाजे 90 वर्षको हुनुभएको छ, तर पनि हाम्रो बाजे अझै छ कि बाजेमा दम है, तर आज बिचरा अलिकति उहाँलाई स्वास्थ्यमा अलिकति गडबड भएको कारणले उहाँ म बोल्न सक्दैन भन्नुभएको थियो, त्यही पनि एक शब्द भने नि बोल्दिनँ भनेर हाम्रो करले उहाँले बोल्नुभयो। हाम्रो बाजेलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा अब हाम्रो मायाको चिनो हाम्रो प्रमुख अतिथि हाम्रो बाजेलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रा यसै विश्व शान्ति स्तुपा व्यवस्थापन समितिका अध्यक्ष श्री आइबहादुर गुरुङज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकदम ताली बजाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो बाजेलाई सबैले एकदम सम्मान गरिदिनु होला र हाम्रो बाजेबाट नि आशीर्वाद पाउनुहुनेछ। हजुरहरू सबैले 90 वर्षको बाजेले आशिष दिएको जस्तो लाग्छ है, उहाँ त भगवानको स्वरूप हो। उहाँलाई सबैले एकदम सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता छुइन्यो पुसे छुइयो खै।
ए कुरालाई हो छैन ल
हाम्रो हुदी भन्ज्याङको समाजबाट सबभन्दा सक्रिय हुने चाहिँ हाम्रै सरै हुनुहुन्छ अहिले यहाँ, र अरू पनि हुनुहुन्छ हाम्रो यो के भन्छ अरे हरिभाट उहाँहरू पनि हुनुहुन्छ, तर उहाँहरू आफ्नो कार्यका व्यस्तताको कारणले उहाँहरू अलि समय दिन सक्नु भएन। तर हाम्रो हुदी भन्ज्याङको भाट समाजबाट पनि हामीलाई धेरै नै सहयोग आइरहेको छ। तर हाम्रो सर सबभन्दा एकदम सक्रिय भएर हामीलाई एकदम साथमा साथ हातमा हात मिलाएर हामीसँग अगाडि बढ्नुहुने हाम्रो सर हुनुहुन्छ। उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम अब हाम्रो पहिलो चरणको कार्यक्रम अब हाम्रो अन्तिमतिर हुन गइरहेको छ र आजको यस कार्यक्रममा अब स्वागत शुभकामना मन्तव्यको लागि हाम्रा प्रमुख अतिथि हाम्रा बाजे श्री चौबहादुर गुरुङज्यूलाई छोटो मन्तव्य भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बाजे किचुर खलखम क्या?
यस समितिलाई माया गर्ने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यो स्तुपा स्थापना गर्ने भनेर समिति गठन गरेको 7औं वर्ष पुगेछ र ती वर्षहरूदेखि हामीहरू निरन्तर लडिराखेका थियौँ। यसलाई कसरी आफ्नो ठाउँमा एउटा चिनो बनाउने, हामी सबै गाउँबाट बजारतिर विस्थापित भइसक्यौँ, गाउँ नै बिर्सिने बेला पनि भइसक्यो। जाँदाखेरि हाम्रो कुनै त्यस्तो केही एउटा रचनात्मक कामहरू पनि भएन भनेर हामीले सल्लाह गऱ्यौँ। त्यो सल्लाह गरेर साथीहरू सल्लाह गरेर एउटा भाइहरूलाई पनि सल्लाहमा राख्यौँ। राखेर एउटा स्तुपा बनाउन त सबैको साझा, सबै जात जाति धर्म वर्ग समुदायका मानिसहरूको प्रतिनिधित्व हुने गरेर एउटा चाहिँ स्तुपा बनाऊ डाँडामा भनेर सल्लाह भयो। सल्लाह भइसकेपछि यसलाई कसरी लैजाउँ त भन्दा एउटा आर्थिक सङ्कलन समिति पनि बन्यो। आर्थिक सङ्कलन समिति बनाएर हामीले रकम सङ्कलन गऱ्यौँ। रकम सङ्कलन गर्ने बित्तिकै हामीहरूलाई एउटा अवसर प्राप्त भयो। कस्तो अवसर प्राप्त भयो भने यो 2074 सालमा निर्वाचन भयो, स्थानीय निर्वाचन। स्थानीय निर्वाचनपछि हामीलाई हाम्रो चाहिँ एउटा साथीहरूको त्यहाँ एउटा समूह अलिकति अग्रसर भयो। अग्रसर भएर हामीले नगरपालिकामा अनुरोध गऱ्यौँ, हामी 1 करोड पैसा उठाउँछौँ, पब्लिकहरूले हामीलाई एउटा चाहिँ स्तुपा बनाइदिनु पर्यो भनेर भनेपछि ल त्यसो भएदेखि तपाईँहरू सबै तयार हुनुहुन्छ भनेपछि हामी तयार छौँ भनेर अनि यहाँबाट हामी 9-10 जना युवाहरू जति छौँ ती सबै युवाहरूलाई लिएर गएर हामी बनाउन तयार छौँ, तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ, हामी आर्थिक सङ्कलन गर्न पनि तयार छौँ, तर एउटा राम्रो खालको योजना हालिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि नगरपालिकाले त्यो कुरालाई विश्वास गर्यो र हामीलाई ठुलो रकम 5 करोड 74 लाख रुपियाँको बजेट त्यहाँ हालिदिनु भयो र त्यसैबाट हामीले काम गऱ्यौँ। रकमहरू पनि सङ्कलन गर्दै गयौँ। विभिन्न फोरमहरूबाट हामीले अनुरोध विनय गरेर पनि केही केही सानो सानो रकम त ल्यायौँ, तर यो हाम्रो त्यो योजना सम्पन्न भइ नसकेको हुँदा हामीलाई सरकारबाट रकमहरू चाहिँ दिन मानेन। अब त्यहाँ काम भइराखेको छ सरकारी पैसा, अनि फेरि आएको पैसा माग्दाखेरि नदिएको हुँदा हामी आफैले उठाएर यत्रो रकम लगभग 91-92 लाख रुपियाँ हामीले सङ्कलन गरेर केही रकमहरू पनि खर्च गरेका छौँ। त्यो राम्रै काम भएको छ, सदुपयोग भएको छ। त्यहाँ हाम्रो भर्खरै हाम्रो कोषाध्यक्षजीले प्रतिवेदन पनि पेश गर्नुभयो र त्यो हामीले हाम्रो समितिले नै एउटा खालको निर्णय गरेर पारित गरेको बजेट हो। त्यसमा कसैलाई शङ्का लाग्यो भने त बोल्ने ठाउँ छँदैछ। त्यसो भएको हुँदा अबका दिनहरू खास भनेका चुनौतीपूर्ण दिनहरू छन्। किन चुनौती छ भन्दाखेरि नगरपालिकाले दिएको बजेट पनि सकियो, काम सकियो, पब्लिकहरूले दिने पैसाहरू पनि जे जति थिएन हाम्रा इष्टमित्र, सङ्घ संस्था, व्यक्ति, समुदाय, देश विदेशमा दिने साथीहरूले पनि सबै रकम हामीलाई दिइसक्नुभयो। अब हामीसँग भनेको के छ भन्नुभयो भने दुई तिनवटा मुख्य चुनौती छन् यहाँ। अबको समितिलाई दुईटा तिनवटा मुख्य चुनौती छ। त्यो जमिन हाम्रो समितिको नाममा ल्याउनु छ, एउटा चुनौती छ। खानेपानी कसरी त्यहाँ आपूर्ति गर्ने, हामीले तपाईँको 8 करोडको बजेट चाहिँ नि त्यो भारकोट समेतलाई हुने गरी एउटा बजेट चाहिँ नि केन्द्रबाट पारेका थियौँ। त्यो बजेटमा के भइदियो भन्दाखेरि त्यो समितिमै विवाद परेको कारणले त्यो समिति नै भङ्ग भयो। नयाँ निर्वाचित भएर आएका प्रतिनिधिले एउटा समिति खडा गरिदियो, पहिलाको पुरानो समिति एउटा खडा भयो, दुईटा समिति विवादित भयो। त्यहाँ विवादित भइसकेपछि सिफारिस रोकिएर अहिले हामी त्यो पानीमा हामी अन्यलमा परेका छौँ। एउटा तपाईँको 6 करोडको योजना यो बाजपुर साइडतिर यहाँ काम भइरहेको छ, हाम्रो 8 करोडको काम हाम्रो चाहिँ रोकिएको छ। अब त्यसलाई पनि मिलाउनु पर्ने छ। मुख्य चुनौती भनेको हाम्रो पानीको छ। तेस्रो चुनौती भनेको बाटो, मोटर बाटो ढलान गरेर लैजानु पर्ने छ हामीले स्तूपासम्म। त्यो स्तूपासम्म ढलान गरेर लैजानको लागि पनि हामीले अब केन्द्रसम्म पहल नगर्ने हो भनेदेखि हामीले त्यो सम्भव छैन। हामीले पैसा उठाएर अब त्यो बनाउन सक्ने छैन र हामी गाउँको पब्लिकहरूसँग फेरि पैसा ल्याऊ भनेर माग्ने ठाउँ पनि छैन, त्यो सम्भव छैन। किनभने त्यो गाउँका गरिब जनताहरूलाई पिल्सेको पिल्सै पैसा उठाएको उठाइ तानेको ताने गरेर हामीले विकास गरेर हुँदैन। अब भनेको त राज्यले गर्नुपर्छ, केन्द्रबाट गर्नु पर्यो, प्रधानमन्त्री तहबाट नेतृत्व गरेर, प्रदेश प्रमुखबाट, नगरपालिकाबाट, यी विभिन्न ठाउँहरूबाट बजेट विनियोजन गर्न सक्ने हैसियतको एउटा चाहिँ कार्य समिति बनोस्। त्यो कार्य समितिको पहल कदमीमा ती कामहरू भयो भने अब त्यो अगाडि बढ्छ। अब बन्ने जति बनिसक्यो, नगरपालिकाले दिएको पैसा दियो, तपाईँको पब्लिकले दिएको पैसा पनि दिएर सिद्धियो। पब्लिकले दिन फेरि उसैसित अर्को पैसा माग्न जाने त कुरा आएन। अब त्यसलाई त धान्ने मात्रै कुरा हो। अब कि त्यस्तो तरिकाले हामी जान सकियो भने, लिङ्क मिलाएर जान सकियो भने अवश्य पनि त्यो ठाउँलाई हामीले हाम्रो स्याङ्जा जिल्लाको मात्रै नभएर विश्वकै, हाम्रो एउटा मित्र जीवन गुरुङजीले भनेको थियो, तपाईँहरूले यो विश्व शान्ति स्तुपा बनाएर विश्वमै चिनाउनु भयो। हुन पनि यो सामाजिक सञ्जालहरूको माध्यमबाट त हाम्रो स्तुपा त तपाईँको विश्वमै चिनिएको छ, सबैले चिनाएका छन्, सबैले राम्रो काम गरेको। भारकोटका भाइहरू यति साह्रै जिज्ञासु रहेछन्, यति साह्रै इच्छुक रहेछन्, यति पैसा भएका मनकारी दाजुभाइहरू रहेछन्। यस्तो हाम्रो गाउँमा त छँदै छैन। हाम्रोमा त दिनदिनै रौसी खाने, झगडा गर्ने, विवादहरू निकाल्ने भन्छन्। सबै छरछिमेकका गाउँहरूले पनि हामीलाई निकै तारिफ पनि गरेका छन्। न यहाँ रकम सङ्कलन गरेर दुई पैसा यताउति भएको पनि छैन, किनभने हाम्रो आदरणीय दाजु आइबहादुर गुरुङलाई उहाँबाट तपाईँको 25-30 वर्ष भयो उहाँ यहाँ आइसकेको। उहाँ आएदेखि यहाँ आफ्नो पेसा व्यवसाय गरेर बस्नुभएको थियो। पछि हामीले मसँगै एसएलसी दिएको, हामीसँगै पढेको, एउटै गाउँको एउटै टोलको दाजु, अनि विकास निर्माणका कामहरूमा पनि उहाँसँग बसेर हामीले वहीँ पनि थुप्रै कामहरू गरियो र अहिले पनि उहाँलाई एउटा सम्मान पनि दियौँ। गुरुङको छोरा हो, एउटा इमान्दारिता पनि रहने भयो, नाता सञ्जालहरू पनि ठुलो छ उहाँको, केही रकम सङ्कलन सहयोग गर्न पनि सजिलो हुन्छ भनेर हामीले उहाँलाई अध्यक्ष बनाएका हौँ र उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको कार्यकालमा त्यस्तो रकमहरू पनि राम्रो उठेको छ। त्यसो भएको हुँदाखेरि अब यो सबै हामी मिलेर गर्ने हो। अबको चुनौती भनेको यति कुराहरू छ, खानेपानी, सडक, त्यस पछाडि गएर त्यो जग्गा व्यवस्थापन, अनि त्यो र अरू दुईटा गेटहरू बनाउनु छ हामीलाई, एउटा हुदी भन्ज्याङमा, एउटा भारकोटमा। त्यसो भएको हुँदा हामीले अलिकति अब पब्लिकबाट होइन, अब राज्यबाट नै पहल कदमी गरेर रकम ल्याउन सकियो भने बल्ल त्यो ठाउँलाई अलिकति अगाडि बढाउन सकिन्छ। होइन भने अब गाउँले जनतासँग अब हामीले हात थाप्ने ठाउँ पनि छैन। त्यो 91 लाख होइन, अहिले लगभग हिसाब गर्दै जाँदा हाम्रो कोषाध्यक्षज्यूले भन्नुभएको छ अब यो रकमहरू त्यहाँ धेरै खर्च भएको छ, आउने रकमहरू पनि केही छ, हाम्रो यो करोडै काटेको छ, करोडै काट्छ यहाँ, केही रकम फेरि पनि सङ्कलन होला। त्यसो भएको हुँदाखेरि अब गाउँको जनताहरू, गरिब जनताहरूलाई अब त्यो भारहरू नबोकाइकन अब त्यो भार जति राज्यलाई बोकाएर ल्याउन सक्ने एउटा खालको चाहिँ समिति चयन होस्, तपाईँ हाम्रो एकता कायम होस् र हामीलाई विभिन्न ठाउँका सङ्घ संस्था
हेलो, ल आजको यो सभा सञ्चालित गर्ने र यहाँ सभापतिज्यू र यहाँ उपस्थित भएका सबै सम्पूर्णजनालाई मेरो तर्फबाट धन्यवाद र स्वागत गर्दछु। र म बोल्नलाई यो अवस्था उमेर अवस्थाले हो क्या मेरो दिमागले काम गर्दैन, त्यसकारण चाहिँ म यहीँनिर मेरो चाहिँ दुई शब्द राखेर चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
जातिका साथीहरूले पनि सहयोग गर्नुभएको छ। सबैले त्यो सहानुभूति छ, तर हामी त्यो टुममा हामी पुग्न सक्छौँ सक्दैनौँ, त्यो टुममा टेक्न सकिन्छ कि सकिँदैन त्यो भविष्यको कुरा हो। अहिले सबै कुरा ग्यारेन्टी गर्न केही पनि सकिँदैन। त्यसो भएको हुनाले यसलाई अगाडि बढाउन तपाईँ हामी सबै मिलेर एकदम हार्दिकताका साथ सबैलाई अवसर दिलाएर अगाडि बढ्दा राम्रो होला भन्ने मेरो भनाइ छ। र मैले यहाँ समय धेरै पनि लिइनँ, किनभने हामीले बारम्बार कुराहरू गरिराखेका छौँ। आज थोरै हाम्रो अतिथिज्यूहरू भएको बेलामा थोरै कुरा राखेको, यी कुराहरू त हामीले प्रत्येक मिटिङमा गरिराखेका छौँ। त्यसो भएर मैले आफ्नो छोटो भनाइ यहीँ राख्दै आफ्नो विचार यहाँ अन्त्य गर्छु। हवस् त, जय भारकोट स्तुपा। धन्यवाद।
धन्यवाद हाम्रा सल्लाहकारज्यूलाई। उहाँले पनि हाम्रो भारकोट विश्व शान्ति स्तूपको लागि हुदी भन्ज्याङको घाटहरूमध्ये हाम्रो सर एकदम एक बत एक चित भएर
धन्यवाद। कार्यक्रम सञ्चालिका यस कार्य समितिका सचिव बिन्दु गुरुङजीलाई। यस विश्व शान्ति स्तुपा व्यवस्थापन समितिको आयोजनामा आज सातौं साधारण सभा तथा तेस्रो अधिवेशनको सभापतित्व गर्नुभएका आजका सभापति आइबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि हाम्रा अभिभावक, ज्येष्ठ नागरिक, सबैको सम्मानित व्यक्तित्व आदरणीय बुवा चौबहादुर गुरुङज्यू, यस समाजका पूर्व अध्यक्ष एवं सल्लाहकार चन्द्रप्रसाद गुरुङज्यू, मिलनसार तमु समाजका अध्यक्ष तथा विशेष अतिथि ईश्वर गुरुङज्यू, मिलनसार तमु समाजका पूर्व अध्यक्ष जीवन गुरुङज्यू, आमा समूहका अध्यक्षज्यू र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूहका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र हाम्रो यो विश्व शान्ति स्तुपा भारकोटलाई माया गरेर आफ्नो बहुमूल्य समय खर्च गरेर दिन रात नभनिकन यस समितिको कार्यक्रमहरूमा तदारुकताका साथ जुट्नुहुने र।
ज्यूलाई अगाडि आएर आफ्नो शुभकामना मन्तव्य भनिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सदस्यज्यूहरू उहाँ भेला भएर उहाँहरूले हामीलाई आफ्नै समाज घरमा बोलाएर उहाँबाट हाम्रो स्तूपको लागि केही रकम सहयोग गर्नुभएको थियो र कसैले कोही हाम्रो मान्छेहरूले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको थियो हाम्रो विश्व शान्ति स्तूपको लागि। यसको लागि हाम्रो देश विदेशमा हुनुभएको सबैले हाम्रो दायाँ बायाँ कति दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम सहयोग गर्नुभएको छ र हाम्रा न्योनासा ढोतमु समाजका सदस्यज्यूहरू, अध्यक्ष, हाम्रो मामाहरूबाट पनि सबैले हाम्रो विश्व शान्ति स्तूपको लागि सबैजनाले एकदम एकबद्ध भएर सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र हाम्रो विश्व शान्ति स्तुपाको तर्फबाट पनि यहाँहरू सबैजनालाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै नै हाम्रो विश्व शान्ति स्तुपालाई यहाँहरू सबैले माया गर्दै जानुहोला, हामीलाई साथ दिँदै जानुहोला, हामीले नजानेको ठाउँमा सिकाउँदै जानुहोला। हामी त भर्खर सुरुवात हो, हामी केही जानेको छैन, हामी त भर्खर एकदम सुरुवातमा छु। हजुरहरूले जानेको कुरो हामीलाई सिकाउनुहोला भन्दै यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अब फेरि हाम्रो स्वागत मन्तव्यको लागि हाम्रा मामा हेमन्त गुरुङज्यू हाम्रो विश्व शान्ति स्तुपाका सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई मैले अगाडि बोलाउन चाहेँ। उहाँको स्वागत मन्तव्यको शुभकामना मन्तव्यको लागि मामा कृपया अगाडि आएर बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सहयोग गर्ने म एउटा वचन व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरूको यस कार्यक्रम भव्य र सभ्यका साथ सफल होस्। यहाँहरू सबैमा शुभकामना छ। धन्यवाद। जय तमु। व्यक्त गर्दछु। यहाँहरूको यस सातौं अधिवेशन, सातौं साधारण सभा तथा तेस्रो अधिवेशन भव्य र सभ्यताका साथ सफल रहोस्, यही शुभकामना छ। अधिवेशन भन्न साथ हाम्रो पुरानो कार्य समितिलाई विदाई गरेर नयाँ कार्य समिति चयन गर्नेतिर जाने पक्कै पनि सबैलाई महसुस हुन्छ र यो अधिवेशनले त्यही भन्छ। तर म भन्छु, किन भन्दा हाम्रो जुन विश्व शान्ति स्तुपा व्यवस्थापनमा जति पनि अहिलेको कार्य समिति हुनुहुन्छ, उहाँहरूलाई नै फेरि पुनर्बहाली गर्नुहोला। किन भन्दा उहाँहरूले यति राम्रो काम गर्नुभएको छ। जुन ठाउँमा मैले पनि पाइला टेक्न पाएँ, सौभाग्य म ठान्दछु। र हाम्रो मिलनसार तमु समाजबाट पनि केही आर्थिक रकमहरू थोरै भने पनि मिलनसार तमु समाजबाट विश्व शान्ति स्तुपामा थोरै रकम भने पनि सहयोग गर्न पाएको छ हामीले। र आउँदा दिनहरूमा यहाँहरूको जति पनि कार्यक्रमहरू हुन्छ, हामी मिलनसार तमु समाज होस्टेमा अहिँसे मिलाउँदै हातेमालो गर्दै जानेछौँ। र यहाँहरूको जुन कार्यक्रम छ, मैले अघि नै भनिसकेँ, जुन अधिवेशन भन्ने साथै नयाँ कार्य समिति आउन सक्छ। मलाई लाग्छ यहाँहरूलाई सबैलाई चित्त बुझेको छ भने जुन कार्य समिति पहिलाको छ उहाँहरूलाई पुनर्बहाली गर्नुहोला, जतिसम्म चित्त बुझ्नु भएको छ भने। होइन भने एका दुई पदाधिकारीहरू चेन्ज हुन सक्छ। म भन्छु सकेसम्म पुनर्बहाली गर्नुहोला, किन भन्दा उहाँहरूसँग जतिको अनुभव फेरि नयाँ कार्य समितिमा केही समय सिक्नै लाग्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ विश्व शान्ति स्तुपा उद्घाटन पनि भएको छैन जस्तो लाग्छ मलाई। उद्घाटनको कार्यक्रममा सकेसम्म हामी मिलनसार तमु समाजको ठुलो सङ्ख्यामा यहाँहरूको उद्घाटन कार्यक्रममा पनि हामी सरिक हुनेछौँ।
सक्छ केही हजुरहरूको लागि केही अब विश्वास छैन भने हाम्रो अध्यक्षज्यू र कोष अध्यक्षज्यूसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूले पनि, हजुरहरूको पनि सम्पत्ति हो, हजुरहरूले खोज्ने अधिकार छ, कहाँ के भयो कसरी भयो भन्ने हजुरहरूको यदि हजुरहरूको कसैको मनमा त्यस्तो लागेछ भने है, त्यस्तो लागेछ भने हजुरहरूले कोष अध्यक्षज्यू र हाम्रो अध्यक्ष ज्यूसँग सम्पर्क गरेर हजुरहरूले त्यसको केही खण्डन गर्न सक्नुहुन्छ। धन्यवाद। र फेरि म शुभकामना मन्तव्यलाई जोड्न चाहेँ र आजको शुभकामना मन्तव्यको लागि हाम्रा मिलनसार आमा समूहका अध्यक्ष, वर्तमान अध्यक्ष श्री ईश्वर गुरुङज्यूलाई बोलाउन चाहे। ईश्वर गुरुङज्यू अगाडि आएर आफ्नो शुभकामना मन्तव्य भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी,
मिलनसार तमु समाज हो कि मिलनसार आमा समूह,
बहिनीले आमा समूह भन्नुभयो। हाम्रो मिलनसार तमु समाज भेगास्थानमा अवस्थित।
मिलनसार तमु समाज।
आजको यस विश्व शान्ति स्तुपा व्यवस्थापन समितिको सातौँ साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अध्यक्ष, तेस्रो अधिवेशनका अध्यक्षता ग्रहण गरिरहनुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत नेवार नासा ढोका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, विशेष सल्लाहकारज्यूहरू, लगायत ड्यास विमुख रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँहरू सम्पूर्णमा म मिलनसार तमु समाजको अध्यक्ष ईश्वर गुरुङको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। आज यस सातौँ साधारण सभा तथा तेस्रो अधिवेशनमा यहाँहरूले मलाई निम्त गरेर दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
91,000। चियापत्ती लगाएको अनि सफा गरेको 23,000। सन्तोष गुरुङलाई पेस्की 3 पटकसम्म दिएछ हामीले 9 लाख रुपियाँ। त्यो काम लगभग खतम भयो।
केही
अझै हामीले 33,000 दिनु छ,
काम बाँकी पनि छ र
केही काम बाँकी छ। त्यो चाहिँ हाम्रो त्यो भरे त्यो सिँढीमा अनि त्यो पोखरीको दायाँ बायाँ ट्याक्कै स्तुपासम्म जान्थ्यो त्यो कालो ढुङ्गा बिछाएको, अनि त्यो
मार्बलको उसिना
टाइल पोखरीमा टाइल लगाएको, अनि त्यो दायाँ बायाँ त्यो उ राखेको छ फेरि त्यो के अरे हामीले त्यो मार्बल टाँसेको छौँ त्यहाँ नाम्रो हो, त्यो टाँसेको त्यो बनाएको।
रङ लाँदा।
शिलालेख बनाएको 94,000, 6वटा कि 7वटा हामीले बनाएर लगेको छौँ काममा, त्यो टाँसी पनि सक्यो। मूर्ति तथा शिलालेख लाँदाखेरि है त्यो दुईपल्ट हामीले गाडी लगेर छ 15,000मा, सानो जिप लगेको थियौँ हामीले। रङ लाँदा ट्याक्सी खर्च गोल्डन जो अघि मैले भनेको थिएँ 7,000 रुपियाँ, अरू सामान गर्छ त्यसमा। काठमाडौँ दुईपल्ट गएको हामीले मूर्तिको लागि गएको थियौँ हामी त्यतिखेर है, मूर्तिको लागि दुईपल्ट जाँदाखेरि 42,000 रुपियाँ खर्च भएको छ। मूल सुन भर्दाको लामो खर्चसहित, लामो खर्चलाई हामीले 50,000को चाहिँ त्यो सामान मात्रै, त्यो मन्त्र सन्त्र जम्मै गरेर उसले काम गरेको 10,000 गरेर हामीले 60,000 दिएछौँ। र त्यसमा सामान किनेको अनि त्यहाँ काम गराएको थुप्रो खर्च भएको छ त्यतिखेर 94,000, कति भएको थियो त्यो 94,000 खर्च भएको छ। सुरुवारी होमस्टे जो सुरुमै गएको थियौँ हामी, त्यसमा 49,000 खर्च भएको छ। दुईवटा गाडी लगायो यहाँबाट, एउटा गाउँबाट एउटा यहाँबाट, अनि उहाँ ड्राइभरहरूले खाएको, अनि हामीले होमस्टेमा 5,000 दिएको थियौँ उहाँ अनुदान। चौकीदार जस्तो हामीले अब एक साल हुन लाग्यो, यो माघले एक साल हुन्छ, फागुनबाट सुरु गरेको, यो माघसम्म 1,20,000। नेट जोडेको पूजा कोठामा हामीले नेट जोडेछौँ, त्यहाँ निर्वाचन सरले जोड्नु भएको थियो। मैले 11,000 लेखेको छु, तर 11,100 कि 200 कति लाग्छ है यहाँ। यो मोटामोटी हिसाब गर्दाखेरि त्यो ठ्याक्कै होइन, यो कोही कोही ठ्याक्कै छ, तर मैले मोटामोटी हिसाब गरेको। सुन भर्दा दुईवटा मूर्तिको लामा खर्चसहित 10,000, उसलाई होल ट्याक्का दिएको थियो। मूर्तिमा नि सुन भर्नुपर्छ फेरि, त्यहाँ के के भर्नुपर्ने हिसाब भनौँ न मन्त्र सन्त्र। मोटर फिटिङ असुर घाटदेखि हामीले असुर घाटमा लगाउँछौँ अहिले है, त्यसमा 18,000 तारको मात्रै, त्यो 16 एमएमको तार मैले 300 मिटर लगेँ, त्यो अरू सामान त्यही हो र तार मात्रै किनेको त्यहाँ 18,000को। ट्याङ्की लाँदा ट्र्याक्टर भाडा 7,000 प्लस 2 14,000, एक ट्रिपको 7,000 ट्याङ्की लाँदा। नयाँ मोटर अनि कन्डक्टर ज्यालासहित 38,000। अब कन्डक्टर भनेको के हो भने त्यो प्यानलमा लाग्छ त्यो, अब चट्याङ पऱ्यो भने झ्यापै जाँदो रहेछ, अर्थिङ गऱ्यो भने 1 लाख कति लाग्छ अरे। अब त्यो असुर घाटमा फेरि अर्थिङ गर्न अलिक मिल्दैन अरे, जाने त्यहीँको हो फेरि कन्डक्टर दुईपटक हो त्यो। अनि त्यो हामीले अहिले पहिलाको मोटर पुरानो थियो, आइबदा सोल्टी दिएको पुरानो मोटरलाई बनाएर 44,000 बनाएर हामीले त्यहाँ फिट गरेको थियो पहिला। अब तपाईँहरूलाई मोटर कतिवटा छ भन्दा एउटा असुर घाटदेखि स्कुलसम्म र स्कुलदेखि डाँडासम्म दुईवटा मोटर लाग्छ त्यहाँ। त्यो पहिलाको त्यो बिग्रेर वान हर्सको बिग्रेर फेरि अहिले हामीले 1.5को लगाउँछौँ हामीले नर्मल त्यो गाउँ घर लाग्नेवाला, त्यो लगाएर त्यो कन्डक्टर लगाएर हो 38,000। नयाँ सिसी क्यामेरा जोडेको 14,500। अब यो सागर काइँलाले गरेको जम्मै कुरा त्यो मैले पैसा दिएको, मैले चाहिँ काम गराएको उहाँले है। अब दुईवटा सिसी क्यामेरा छ हाम्रो डाँडामा, फेरि एउटा भित्र छ एउटा बाहिर। रेलिङ किनेको 60,000। रेलिङ भनेर अहिले जो नयाँ नयाँ अहिले जानुभएको छ हेर्नुभयो होला कतिजनाले, हुलसर पाएको थियो र सेट्टै छ त्यो।
लामो छ त्यो रेलिङ। अनि बस्ने ठाउँ पनि 3टा बनाएको छ हामीले,
अलिकति पानी मागेर ल्याउ न।
त्यो 60,000को। अनि रेलिङको काम गरेको 57,000 हामीले धुरी भान्साले गरेको। त्यो रेलिङको काम भन्नाले अनि रङ पनि आउँछ, हामीले स्तूपामा रङ पनि लगाउँछ, त्यो रङ लगाएको 3 दिन लगाएको हुन्छ दुईजनाले, त्यो पनि अब प्लस साइजमा है काम गरेको हुनाले 57,000 झुप्री भान्सालाई मात्रै होइन। गाडी भाडा 10,000, प्यानल बोर्ड अनि फिटिङ आइटम 33,000, बिजुली फिटिङ स्तूपा एरियामा 5वटा, अहिले हामीले बिजुली झन् लगाउन आएको डाँडामा है, स्तूपा एरियामा 5वटा, गाउँमा 4वटा गरेर पहिला 20,000मा हामीले त्यो होल ठेक्का दिएको त्यसलाई, त्यो सेन्सरवाला हालेको अटोमेटिकवाला, उज्यालो भएपछि मर्ने, अँध्यारो भएपछि आफै बल्ने गरेको। तर 2 दिनमा चट्याङले खाइदियो पुरा। गएपछि फेरि 12,000को त्यो फौजदारले सामान मगाएर त्यहाँ फिट गर्न पठाएर यहाँ 32,000 लगाएको छ। स्तूपा कलर बकेट प्लस 57,000, बकेट हामीले 3-4वटा किनेको थियौँ। अनि रङ सेतो रङ र गोल्डन, ए गोल्डन हो कि पहेँलो, तर त्यो पहेँलो लगाएको छैन, सेतो मात्रै लगाएको छैन, त्यो 57,000। 98,110 रुपियाँ। तर हाम्रो यो अहिले हामीले त्यो 33,000 अब हाम्रो सन्तोषलाई दिनु छ, त्यो मैले देखाएको छैन यहाँ, यो मोटामोटी भनेपछि तपाईँहरूलाई मैले है। अनि हामी अब यो पाहुनाहरूलाई सम्मान गरेको छौँ, अनि खाजा खुलाएको छ, खाजाहरू किनेको छ, अनि हामी अब गाउँमा गइरहेको छ, फेरि त्यो पेट्रोल पनि गरिरहेको छ, गाउँमा पनि पाहुना लगाएको छौँ, त्यो मैले गरेको छैन है। त्यो फेरि त्यसको लागि फेरि धेरै समय लाग्ने रहेछ। यहाँ आएर मेरो खतम छ, कसैलाई सक्छ भने भन्नु होला।
के अरे त्यो समुद्र भन्छ
र दुईवटा लुङ्दोवाल, जो हामीले लुङ्दो झुन्ड्याएको छौँ, एउटा यता गाउँतिरको साइडमा, एउटा घुइँचरो साइडमा, दुईवटा, त्यो बनाएको छ 4 लाख रुपियाँमा। कालो ट्याङ्की 3टा किनेको छौँ हामीले है, 5,000 लिटर, जो हाम्रो यहाँ नर्मल यहाँ बजारमा छ त्यो 1000 लिटरको, त्योभन्दा 5 गुणा ठुलो छ 3टा, 1,55,000। वाटर मोटर फिटिङ गाउँदेखि, पहिला हामीले गाउँदेखि मोटर तानेको थियौँ, त्यसमा 1,10,000 खर्च भएको छ। र कालो पाइप हामीले 1 इन्चे, आधा इन्चे र पौने इन्चे 1,32,000को कालो पाइप। लुङ्दोको लागि जिआई पाइप किनेको छ 13वटा 37,000को। बुद्ध पूर्णिमा 2078मा खर्च भएको छ 10,000। बुद्ध पूर्णिमा 79मा खर्च भएको छ 43,000 रुपियाँ। बुद्ध पूर्णिमा
81
80मा, यो 81 भएको छ, 80 है, यो 80मा भएको छ 23,000 रुपियाँ।
80 80।
त्यो 23,000 कसरी भयो भन्ने कुरा तपाईँलाई अब
त्योभन्दा पनि फरक उस मात्रै गरेर
ल ल ल ल अडिट 2078 10,000, अडिट गरेको 2079मा 14,000, अडिट गरेको 2081मा 10,000।
यति।
ध्यान केन्द्र पूजा कोठा झ्यालमा ग्रिल रड किनेको, जो ग्रिल रड खुल्ला थियो, झ्यालहरू जम्मै खुल्ला थियो, हामीले ग्रिल हालेको छौँ, त्यो किनेको छ हामीले 60,000मा। ग्रिल फिटिङ गरेको छ 29,000मा। हाफ इन्च पाइप फिटिङ, अब त्यो हामीले ट्याङ्की माथि स्तूपाको पछाडि ठुलो ट्याङ्की छ, त्यहाँबाट त्यो हर ट्याङ्कीमा सानो पाइप पुर्याएको छौँ हामीले। त्यो पुर्याउँदाखेरि 12,000 लागेको छ त्यो प्लम्बरलाई। टाइल्स पोखरीको लागि किनेको 42,000, 40,000। र टोपी हामीले जो रातो टोपी आज हामीले लगाएको कसैले पनि त्यो रातो टोपी किनेको छ 200वटा, र लोगो किनेको छ हामीले 75वटा, त्यो किनेको 43,000 रुपियाँ। 3वटा मूर्ति घर बनाउँदा, अघि मूर्ति आएको थियो, अहिले घर बनाउँदा मात्रै, घर बनाउँदा त्यो बुट्टा सुट्टा भर्दाखेरि 3,75,000 रुपियाँ, एउटाको मात्रै 1,25,000 लाग्छ। गोल्डन रङ किन्यो त्यो मूर्तिको लागि, त्यो बाहिर बुट्टामा पुग्नलाई 38,000को। गेट बनाएको दुईवटा आइरन गेट 1,14,000, जो यतापट्टि छ हाम्रो स्कुलतिरपट्टि एउटा सिँढीमा, एउटा छ उता ध्यान केन्द्रबाट उकालो जाने ठाउँमा। बिजुलीको पोल गाडीको खर्च 15,081 रुपियाँ। त्यो हामीलाई अब त्यो सरकारी आयो त्यो सामान, तर हामीले आतुरीमा हामीले ल्याएर गाडी भाडा गरेर त्यहाँ बिजुली फिट गर्दा त्यति लाग्छ। क्यारी बनाएको आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र हाम्रो भारकोट पोखरा समाजका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो भारकोट पोखरा समाजको सातौँ साधारण सभा तथा अधिवेशन यस स्थानमा सम्पन्न हुँदैछ। यस भारकोट विश्व शान्ति स्तुपाका म कोष अध्यक्षको हैसियतले तपाईँहरूलाई चाहिँ आजसम्मको आय व्यय सुनाउन गइरहेको छु। कृपया ध्यान दिनुहोला। आजको दिनसम्म भनौँ न, यो गत महिनासम्म असार होइन कि अहिलेसम्म भनौँ न, आजको डेटसम्म 91,56,283 रुपियाँ हामीले सङ्कलन गरेको छौँ। यसमा खर्च भएको छ 73,92,715 रुपियाँ र हामीसँग अहिले बचत छ 17,63,568 रुपियाँ, 17,63,568 रुपियाँ। अब यसमा मुख्य मुख्य मैले टाइप गरेर ल्याएको छु, ध्यान हेर्नु होला तपाईँहरूले। अब कसैलाई सक लाग्छ भने भन्नु होला। यसमा म पनि जवाब दिन तयार छु र हाम्रो अध्यक्षज्यूले पनि तपाईँलाई जवाब दिनुहुनेछ। नगरपालिकामा हामीले जम्मा गऱ्यौँ, जम्मा गर्नु थियो हामीले थुप्रै, तर अहिले 15 लाख जम्मा गरेको थियौँ। घर भाडा भन्नाले अफिस भाडा है, मक्सिर 81सम्म 96,000, कार्यालयको लागि फर्निचर 26,000, सिमेन्टको मूर्ति 5 लाख, धातुको मूर्ति 3 12 लाख।
नासटो समाजका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूलाई उहाँले
पनि खिची सबजनालाई।
शुभकामना मन्तव्य भनेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि आज हाम्रो विश्व शान्ति स्तुपा तथा व्यवस्थापन समितिका कोष अध्यक्ष श्री तिलबहादुर गुरुङज्यूलाई आजको हाम्रा विश्व शान्ति स्तुपाको आय व्यय प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अधिवेशनमा यो विषयमा जानकारी भएका र यसैलाई नै निरन्तरता दिने र उन्नतिमाथि अझै थप उन्नति गर्न सक्ने हाम्रा क्षमतावान साथीहरूले फेरि पनि सहभागी हुनेछ र उहाँहरूले यो कार्यक्रम जस्तै अरू अन्य कार्यक्रमहरू पनि हुन त गाउँमै गर्नुपर्ने हो, तर मलाई लाग्छ गाउँभन्दा बजारमै धेरै रहेछ।
यो बजारमै सायद सबैलाई नजिक पनि सुविधा पनि भयो। यस्तै पनि अझै गाउँमा पनि गर्न सक्नुहुनेछ र बजारमा बस्दा पनि कसैले विवाद नगर्नेछ र गर्दै जाऊँ, हेर्दै जाऊँ र भविष्यमा यो कामहरूलाई अझै उन्नति प्रगति गर्ने सफलता होस् आज नयाँ बन्ने कार्य समितिले भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। यसको पनि व्यवस्थापन गरेर आबको दिनहरूमा अघि हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको थियो हाम्रो छिमेकका गाउँहरू सबैको घर र एउटा स्केच बनाएर ल्याउनु भएको थियो। मैले पनि हेरेँ, सरसर्ती रमाइलो हो, राम्रो हो। त्यो उहाँले जुन बनाउनु भएको छ नि, त्यो सायद एक दिन कम्प्युटरमा प्रिन्ट गरेर सबै एउटा छाप जस्तै अथवा एउटा चिनारी जस्तै एउटा बनाउन पनि सकिन्छ। त्यो प्रचारको बाटो हो। त्यो प्रचारबाट कसैले मान्छेलाई विभिन्न माध्यमबाट प्रचार गर्ने कार्यक्रमहरू हुन्छ। कसैले जकेटमा, कसैले टोपीमा, कसैले खादामा, विभिन्न ठाउँमा हाम्रो प्रचारको लागि र हाम्रो ठाउँ ठेगाना र भविष्यमा त्यो ठाउँमा धार्मिक हिसाबले मात्रै होइन, पर्यटक उहाँले बनाउनु भएको मैले अघि नै हेरिसकेँ र एक दिन यसलाई पनि फेरि मलाई उहाँले यसो बोलाउनु भने हामी पनि बसेर राम्रोसँग सल्लाह गरेर त्यसलाई कसरी हामी कम्प्युटराइज गर्ने र त्यसलाई कसरी हामीले अब यो विभिन्न प्रचारको सामग्रीमा हामी हाल्न सक्छौँ, त्यो पनि हामी व्यवस्था गर्नलाई पक्कै पनि उहाँले गर्नुहुनेछ र त्यो सुविधा हामीले पनि पाउनुहुनेछ। मैले पनि घमण्डको साथमा भन्न पाउँछु, मेरो गाउँमा यस्तो छ, यो यस्तो हो भन्दैछ। योले हाम्रा धार्मिक मात्रै नभएर पर्यटकीय क्षेत्रलाई पनि विकास गर्नेछ र विभिन्न संस्कृतिहरू, विभिन्न ठाउँहरूको पनि राम्रो सबैले चिनारी हुनेछ र बिस्तारै बिस्तारै पर्यटकीय नगरी पनि त्यो ठाउँलाई बनाउन सकिन्छ र भारकोट मात्रै होइन, त्यो वरिपरिका छिमेकी गाउँहरू सबैलाई पनि यी फाइदाहरू सबैले पाउनुहुनेछ भन्ने शुभकामना दिँदै र अब यो तेस्रो साधारण सभा हुँदैछ।
ज्यू, उहाँले धेरै राम्रो प्रतिक्रियाहरू हाम्रो स्तुपाको लागि दिएर गइसक्नु भएको छ र यसै गरी स्वागत मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि हाम्रा यही न्यौनासा तमु समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री चन्द्रप्रसाद गुरुङज्यूलाई बोलाउन चाहे। धन्यवाद।
धन्यवाद हाम्रो सञ्चालिका मेरो भावी। विश्व शान्ति स्तुपा व्यवस्थापन समितिका आज सातौं साधारण सभा तथा तेस्रो अधिवेशन, यस कार्यक्रमका अध्यक्षता गरी हाम्रा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा विशेष अतिथिज्यूहरू, अगाडि बस्नुहुने सम्पूर्ण भारकोटवासी, हुदी भन्ज्याङवासी, आमा समूह, बाबा समूह, सल्लाहकार, कार्य समिति र सहभागी हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यो भारकोटमा स्तुपा बन्यो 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 भनेर हामी धेरै सालै भनिसक्यौँ र मैले मात्रै एउटा के खुसी लागेको भने तिम्रो गाउँ कहाँ भन्दाखेरि मेरो गाउँको नामै थाहा छैन क्या कति मान्छेलाई। अहिले भारकोट स्तुपा बनेको ठाउँ सजिलै छ, मेरो चिनारी मैले दिन सक्ने भएछु। र यो बिस्तारै बिस्तारै हाम्रो टोल, गाउँ, छिमेक, वडा, जिल्ला हुँदै प्रदेश, देशैभरिमा यो चिनारी र पहिचान हुनको लागि उहाँले जुन कार्य गरिराख्नु भएको छ। हुन त काम गर्दा दुःख त पक्कै नै हुन्छ। भारकोट गाउँले, भुदी भान्ज्याङ गाउँलेहरू उहाँहरू सबै मिलेर सुरुवात उहाँबाटै गएको हो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूका ठुलो हावा हुरी बतास पानी घाम त्यसलाई पनि वास्ता नगरिकन दिन रात योलाई कसरी सफल बनाउने भनेर दौडेको मैले मेरो आँखाले देखिरहेको छु। पोखरा बस्दा पनि साँझ बिहान कति बेला हुन्छ उहाँ त्यो गाउँमा के गर्दैछ, अब के आउँछ, डोजर आउँदैछ कि कुनै अतिथि आउँदैछ कि या मन्त्री आउँदैछ भने उहाँले फुलमाला बनाएर रातारात गएको पनि मैले देखिरहेको छु। उहाँहरूले जुन परिश्रमले यो सफलता प्राप्त गर्नुहुन्छ।
विशेष अतिथि मिलनसार आमा समूहका पूर्व अध्यक्ष श्री जीवन गुरुङज्यूलाई अगाडि बोलाउन चाहे शुभकामना मन्तव्यको लागि।
हस् त, धन्यवाद कार्यक्रम सञ्चालिका सचिवज्यू। आज विश्व शान्ति स्तुपा व्यवस्थापन समिति पुतली बजार नगरपालिका वार्ड नम्बर 7 भारकोट स्याङ्जा सातौँ साधारण सभा तथा अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मिलनसार तमु समाजका अध्यक्ष श्री ईश्वर गुरुङज्यू, यसै गरी विश्व शान्ति स्तूपका हजुरहरू सम्पूर्ण बौद्धिक सर्कलका व्यक्तित्वज्यूहरूमा म जीवन गुरुङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मैले भन्नुपर्ने त खासै केही पनि छैन, किन भन्दा हजुरहरूले भारकोटमा एकदमै राम्रो गरिराख्नु भएको छ। एकदमै अहिले चाहिँ नि भारकोटको स्तूपाले गर्दा विश्व सामु एउटा चिनाउन सफल हुनुभएको छ। त्यसमा एकदमै धेरै धेरै एकदमै बधाई भन्न चाहन्छु म। किन भन्दा अहिले चाहिँ नि बाटो पनि एकदमै राम्रो भएको छ। गर्नु चाहिँ नि अहिले जसरी हुन्छ हामी पोखरामा बसेर मात्रै हुँदैनौँ कि हामी गाउँमा गएर पनि केही गर्नुपर्छ भन्ने खालको वातावरण हामीले चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा अहिले यता बजारमा भन्दा अहिले म्याक्सिमम् गाउँ गाउँमा पर्यटनहरू भित्रिन लागेको अवस्था छ। बाटोहरू पनि राम्रो नै भइरहेको छ। किन भन्दा भारकोट लुङछ्याङ हुँदै यता लामा गाउँ हुँदै यता तनहुँ जोड्ने हाम्रो बाटोले गर्दा पनि एकदमै भविष्य एकदमै राम्रो छ। त्यस कारणले गर्दा हजुरहरू पनि गाउँतिर नै एकदमै फेरि पनि अझै हजुरहरू चाहिँ एकदमै बल गरेर हजुरहरूको एकदमै उस गरेर एकदमै अगाडि बढ्नुहोस्। हजुरहरूलाई यही नै भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द कतै टुटीफुटी भएको खण्डमा मैले यही भन्न खोजेको होला भनेर बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालिका तथा विश्व शान्ति स्तुपा व्यवस्थापन समितिका कार्य समिति सचिव बहिनी बिन्दु गुरुङलाई र हाम्रो पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा अवस्थित विश्व शान्ति स्तुपा व्यवस्थापन समितिको आज हुन गइरहेको सातौं साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका र वर्तमान हाम्रा कार्य समितिका अध्यक्ष श्री आईबहादुर गुरुङज्यू र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि वयोवृद्ध समाजसेवी लुङछाक निवासी श्री 90 वर्षीय श्री चौबहादुर गुरुङज्यू र आजको हाम्रो निमन्त्रणालाई, हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका मिलनसार तमु समाजका अध्यक्ष श्री ईश्वर गुरुङज्यू र यस्तै गरी हाम्रा निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका मिलनसार तमु समाजका पूर्व अध्यक्ष श्री जीवन गुरुङज्यू र यस्तै गरी न्यौनासा तमु समाजका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री चन्द्र प्रसाद गुरुङज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा उहाँलाई पनि आभार व्यक्त गर्दै र हाम्रो यस आजको कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न ठाउँबाट हाम्रा निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू र आमा समूहको हाम्रो भारकोटको आमा समूहका अध्यक्षज्यू र वर्तमान हाम्रा कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार प्रमुखज्यूहरू र विभिन्न उपसमितिमा बस्नुभएका पदाधिकारीज्यूहरू र आमा समूहका बस्नुभएका कार्य समितिमा बस्नुभएका सदस्यज्यूहरू र सम्पूर्ण हाम्रो विश्व शान्ति स्तूप व्यवस्थापन समितिलाई माया गर्ने, भारकोट स्तूपलाई माया गर्ने शुभेच्छु र सम्पूर्ण उपस्थित हाम्रा शुभेच्छु सदस्यज्यूहरू र गाउँवासी भारकोट अब लगायत हुदी भन्ज्याङ लगायत यसरी विभिन्न हाम्रो सेरोफेरो कलैचे, लुम्छाक, बडडाँडा, बाछुरी विभिन्न ठाउँमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई र हाम्रो विश्व शान्ति स्तूपालाई अगाडि बढाउनको लागि यहाँहरूको खुल्ला र चाहिँ फराकिलो चाहिँ धनी मनहरूले सहयोग गर्नुभएको छ र उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दै म आजको समयको पाबन्दी भएको हुँदाखेरि आजको कार्यक्रम सफल पार्नको लागि यहाँहरू उपस्थित भइदिनु भएकोमा टाढा टाढाबाट यहाँको चाहिँ समयको पक्कै पनि यहाँलाई समयको अनुकूल प्रतिकूल भए पनि यहाँले अनुकूल मिलाएर हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि यो सातौं साधारण सभा तथा तेस्रो अधिवेशनलाई सफल पार्नको लागि यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरू फेरि म पुनः प्रमुख अतिथिज्यू र प्रमुख विशेष अतिथिज्यूहरू र विभिन्न आमा समूहका अध्यक्षज्यू र विभिन्न पदाधिकारीज्यूहरू अनि खुला मनका धनी मनका हाम्रा सहयोगी दाताहरू, चन्दादाताहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आज यहाँहरू यसरी हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरू उपस्थित भइदिनु भयो र यसमा हाम्रो विश्व शान्ति स्तूप व्यवस्थापन समितिको कार्य समितिको उपाध्यक्ष र सम्पूर्ण कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत र हार्दिक हार्दिक स्वागत र नमन गर्दै शिर निहुर्याएर यहाँहरूप्रति हार्दिक नमन गर्दै म आजको यस कार्यक्रमबाट यो स्वागत मन्तव्यको कार्यक्रमबाट पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय भारकोट शान्ति स्तूपा।
विशेष अतिथिलाई दाजुलाई। यसै गरी विशेष अतिथिमा मिलनसार तमु समाजका पूर्व अध्यक्ष श्री जीवन गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा मिलनसार तमु समाजको अध्यक्ष श्री ईश्वर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो नासटो तमु समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री चन्द्रप्रसाद गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साधारण सभा तथा तेस्रो अधिवेशन हुन गइरहेकोमा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र आमा कार्यसमितिज्यूहरू, यो नसटो तमु समाजका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूमा हाम्रो निमन्त्रणा स्वीकारी उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रम पहिलोपट्टि हामीले अध्यक्षताको आसन ग्रहण गरेर मात्रै अध्यक्षताको स्वीकृतिमा हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुँदा आजको यस कार्यक्रममा आजको वर्तमान कार्य समिति अध्यक्ष श्री आयबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खादा लागि खोइ
त्यसै गरी हाम्रा आमाहरू अगाडि आएर उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
विशेष अतिथि, प्रमुख अतिथि ल।
प्रमुख अतिथि समाजसेवी तथा वयोवृद्ध 90 वर्षीय हाम्रा पुतलिबजार नगरपालिका वडा नम्बर 7 लुन्छाङका हाम्रा बाजे श्री चौबहादुर गुरुङज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेलो, आज मिति 2081 साल 10 महिना 26 गते शनिबारको दिन हाम्रो विश्व शान्ति स्तुपा व्यवस्थापन समिति
सायद यहाँ पाएन यही होला त।